अरे यो बनाउनु भयो।
यो सिङ्गापुर यो बनायो, सिङ्गापुर उसले बनाउने
तपाईँहरू एउटा टोल सुधार समितिमा भएर यत्रो काम गरेर यो देखाइराख्नु भएको छ, तपाईँको छेउका नेताले यो देख्दैनन्?
देखेको
देशको हालत देखाएको छैनन् तिनीहरूले?
देख्दैन नेताहरूले। अब देखे तपाईँले देखाउनु भयो आज के के देख्छन् यिनीहरूले भने देख्ने कुराहरू धेरै छन् यहाँ। तपाईँको सार्वजनिक ठाउँमा कहीँ पनि अधिराज्यभरि नेपालमा, यो युरोपमा पाउनुहुन्छ कहीँ।
यो नेता भनेको कस्तो चिज हो? समाजमा का अग्रज व्यक्तिलाई 2 महिनासम्म भेट नहुने अनि आफूलाई राष्ट्रको नेता भन्ने। पहिले समाजबाट स्थापित हुनु पर्यो नि, अनि पो देशबाट स्थापित हुन्छन्
हामीले नै जन्माएको पुत्र हो नेता भनेको, हामीले जन्माएको, जनताले जन्माएको।
नेता।
हामी के चाहँदैछौँ भने मुलुकले हेर्नुहोस् है, यो सहर तपाईँले ग्रिन सिटी हेर्नुहुन्छ, नेपालको पहिलो ग्रिन सिटी। र पहिलो ग्रिन सिटीको पछाडि पनि तपाईँले यहाँनिर चाहिँ यो समाजले गर्दैछ, समाजका चाहिँ अल मेम्बरहरू यसमा सामेल हुनुहुन्छ।
समाजले मात्रै गर्दैछ।
कसैले 1000 दिनुभएको छ, कसैले 12,000, 1000 क्यास भन्दा एउटा गाछी दिनुभएको छ, कसैले 10वटा, कसैले 12वटा गाछी दिनुभएको छ। यो वृक्षारोपण त्यसै भएको छैन, व्यक्तिगत यो अध्यक्षको यहाँ पुँजी छैन, अध्यक्ष पनि त्यही समयमा 10वटा गाछी दिने मात्रै हो। तर के भने साथीहरू आउँ है भन्दा आउने, ए बिरुवा गोड्नु भन्दा गोड्ने, पानी पटाउँ भन्दा उपाध्यक्ष ल पानी पटाउँ यो भन्दा पानी पटाउने, यहाँ हामीले जन लगाएका छैनौँ, हामी आफै गर्छौँ।
मेरो घर त यो ठाउँमा होइन, तर म बसोबास गरेको यही वडामा 15 वर्ष भयो। यहाँ बसिराख्दाखेरि
दिनुपर्ने हो, आउनुपर्ने हो। यही समय खै हामीले त देखाएको छैन, उहाँहरूसँग भेट हुन्छ होला,
आउनु भएको छैन कहिले पनि। यति सानो ठाउँको विकासको घर छेउबाट माथि झ्यालबाट पनि हेर्न नसक्ने देशको विकास हेरे होला नि त।
कसरी हेऱ्यो होला नि त? खै त आफ्नो ठाउँलाई त आफ्नो घर
आफ्नो विकास हेरेका छन् नि, आफ्नो विकास हेरेका छन्, देशको विकास थोरै हेरेका छन्।
के विकास हेरेछन्? आफ्नो विकास हेरेछन्।
उहाँहरूले देशको विकास हेर्न सक्नुहुन्थ्यो भने यो समाजमा उहाँ देखिनु नै पर्थ्यो। म अगर नेता हुँ, मन्त्री हुँ भने म कम्तीमा समाजमा आउनुपर्छ, त्यो मेरो कर्तव्य हुनुपर्छ।
यति सानो ठाउँमा त उहाँ आउनुहुन्न भने देशलाई कसरी हेर्नुहुन्छ?
हस्,
आफू बसेको ठाउँमा यति सानो एरियामा दुईटा ओपन स्पेसमा उहाँ आउनुहुन्न, खोइ हामीले अहिलेसम्म 10 वर्ष भयो देखाएको छैन, देखाएको छैन।
गोकुल बास्कोटा
यहाँ को को हुनुहुन्छ 10 वर्ष भयो देखाएको छैन।
10 वर्ष भयो देख्नु भएको छैन।
अब यति सानो समाजमा आउनुहुन्न, उहाँ आउनुहुन्न, उहाँको श्रीमती अब कहिलेकाहीँ आउनुहुन्छ
समाजले बहिष्कार गरेर मुख देखाउन लाज भएर नआएको हुन् कि?
त्यो उहाँलाई सोध्नुपर्छ। एकचोटि घरमा जाउँ न, हुनुहुन्छ भने बोलाउँ, गरौँ, कुरा गरौँ, होइन कुरा गरौँ हामी, होइन।
मिलाउनुहोस्, म आउन तयार छु, म साक्षात्कार गर्न तयार छु। किनकि हरेक टोल समाज, मैले त 75 जिल्ला 14 अञ्चल मान्छु, सबै ठाउँ खबरदारी गर्ने अभियान छ।
अब कसैले केही गर्न सक्दैन, यहाँ सुन्नुहोस्, यहाँ कसैले केही गर्न सक्दैन। आज जेसुकै गरोस् जेसुकै गरोस् भनेर कसैले कसैलाई साथ नदिएर हो, कसैले कसैलाई साथ नदिएर जेसुकै गरौँ हामीलाई के मतलब भन्ने हिसाबले गरे हो।
यतातिर
अब सबै एकजुट भएरै तपाईँहरू जसमा आउने हो, गर्ने हो, सोध्ने हो, क्वेसन गर्ने हो, क्वेसन दिन सक्नुहुन्छ कि सक्नुहुन्न, हामीले बनाएर पठाएको मान्छे हो, देशलाई समाजलाई केही गर्न सक्नुभएको छैन, हामीलाई केही गर्न सक्नुभएको छैन। यहाँ सामान्य एउटा नर्मल व्यक्तिले खटेर गरेको कुरालाई पनि उहाँ आएर हेरिदिनुहुन्छ भने देशलाई के गर्नुहुन्छ? यही कुरा सोच्नु न तपाईँ, के गर्नुहुन्छ?
ठिक भन्नुभयो उहाँले,
गर्न सक्नुहुन्न नि। हामी
ठिक भन्नुभयो,
सहमत हुनुहुन्छ है, ठिक
ओपनली भन्न सक्छौँ,
ठिक भन्नुभयो, ठिक भन्नुभयो।
भन्नुभयो नि।
हामी
यो एमसिसी पास गर्ने र भ्रष्टाचारी गद्दार नेताहरूलाई के भन्नुहुन्छ? चोर नै भन्नुहुन्छ?
म त्यस्तो नराम्रो शब्द चाहिँ नगरौँ, मलाई रिस उठेर मैले भनिहालेँ।
चोरलाई चोर भन्ने त के भन्नु?
म त्यो अब हामीले नै त्यो भोट दिएर उहाँहरूलाई उठायौँ त अरू सक्षमलाई पनि उठाउन सक्थ्यौँ नि त, हामी
राजेन्द्र लिङ्गदेनले आफैले आफूलाई चोर भन्ने नेता भन्ने,
होइन, सबैलाई चोर भन्न मिल्दैन, सबै चोर छैन,
अरूलाई पनि दिन्थ्यौँ नि त। मिल्दैन, त्यो त मिल्दैन।
गद्दारहरूलाई।
गद्दारलाई चोर भन्न एकदम डिरेक्टली भन्न मिल्छ, डिरेक्टली भन्न
चोर भने हुन्छ, मिल्छ, मिल्छ, त्यो चाहिँ
हामीले जहाँ जहाँ रिपोर्ट गऱ्यौँ यो काम अहिले हरेक दिन, अध्यक्षज्यू हजुरलाई म जानकारी गराउँछु, हरेक दिन यो रिपोर्ट गर्ने ठाउँमा एकजना आमाले कालो मोसो र जुत्ताको माला भन्नुभयो गणेशथान मन्दिरमा, अनि एकजना बाले चाहिँ कानुन बनाएर मृत्युदण्डको सजाय दिन्छु भन्नुभयो।
मिल्छ। हजुर हजुर
आज एकजनाले के भन्नुभयो भने सबै नेतालाई कोत पर्व गराउनुपर्छ भन्नुभयो।
हजुर,
अब कसैले कालो मोसो जुत्ताको माला, कसैले चाहिँ गोली ठोकेर मार्नुपर्छ, कसैले डाँडा कटाउनुपर्छ, एकजना नेतालाई पनि सम्मान दिने बोली सुनिएन कोही पनि। भनेर त यहाँ पनि तपाईँहरूको आक्रोश त्यही देखियो।
होइन गोली नै ठोकेर मार्नै पर्छ भन्ने त्यति ठुलो सजाय चाहिँ नदिउँ। र अब यस्तै यस्तै कुराहरूले ठाउँ ठाउँमा उनीहरूलाई अलिकति मनमा पर्दै जान्छ भने सुधार्ने मौका पनि दिउँ न, किन गोली नै ठोक्नु?
अनि सुध्रिन्छन् भन्ने ठिक छ, यो टोल यो समाजमा बसेका अग्रज व्यक्ति, त्यो मन्त्री पनि भइसकेको, सम्भवतः भोलिको दिनमा म प्रधानमन्त्री हो भन्ने उहाँहरू दावा ठोक्दै हिँडेको व्यक्ति।
होइन, सुध्रिन्छन् पनि ठिक छ।
यदि गोकुल बास्कोटाजी तपाईँको अध्यक्षतामा वार्ता गर्न तयार छन्, मिडिया फेस गर्न तयार हुनुहुन्छ भने म आग्रह गर्छु, म मनोज सापकोटा गोकुल बास्कोटाजीसँग यही चौरीमा यो जुन तपाईँले विकास गर्नुभएको छ समाजसँग राखेर उहाँसँग सामाजिक बहस, साझा बहस गर्न म तयार छु। तपाईँले त्यो पहल गरिदिनु होला, मेरो आग्रह छ।
धन्यवाद। हुन्छ, म
समाजमा बसेपछि तपाईँको समाजको हरेक व्यक्तिले के के कर्म गरेको छ, राष्ट्र हित गरेछ कि घात गरेछ, यो सूचना लिने तपाईँको अधिकार हो। उसले जी होइन, यहाँ तपाईँ यो समाजको अध्यक्ष हो भनेपछि तपाईँ उसको यो गाउँको तपाईँ प्रधानमन्त्री हो, बुझ्नुभयो नि, ऊ सदस्य हो, यो टोल सुधार समितिको प्रधानमन्त्री तपाईँ हो गौतमजी। तपाईँको कर्तव्य यो समाजमा बस्नु छ भने चाहिँ तैँले चाहिँ यो समाजको दायराभित्र रहेर बस्नुपर्छ।
यो समाजले दिएको शिक्षाभित्र रहेर बस्नुपर्छ। कसैलाई पनि, मलाई पनि, उहाँलाई पनि, उहाँलाई पनि, हो कि होइन? सही सुन्नु भयो नि त।
सही हो, एकदम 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 सही हो।
देशमा तेरो प्रतिनिधि होला, तिम्रो प्रतिनिधि होला भाइ, छोरा भतिजा भाइ एउटा कुरो, तर यो समाजको सामाजिक व्यक्तित्व अध्यक्ष म हुँ र उपाध्यक्ष उहाँ हो, वरिष्ठ पदाधिकारी यो हो। त यो 291 कतिवटा घरको सदस्य होस्, त्योबाट यो भित्र यो समाज यो कमिटीको दायराभित्र रहनुपर्छ भन्ने चाहिँ सोच्नु पर्यो। कोही मान्छे जन्मिँदै ठुलो हुँदैनन्, मन्त्री हुँदै ठुलो हुँदैनन्, गाली खाने, जुत्ताको गाली खाने, हजारौँले गाली गर्ने मान्छे कसरी ठुलो भयो? एकजनाले यो मान्छे सही छ भनेर देखाइदिनुहोस् न मलाई।
होइन, उहाँ त देशको लागि त के गर्दै गर्नु भएन, समाजको लागि पनि गर्नुभएको छैन।
गर्नु भएको छैन,
यो समाजमा बसेर यही समाजको कुनै पनि अनुशासन उहाँले खोइ पालन गर्नुभयो, खोइ पालन गर्नुभयो त, खोइ त हामीले गऱ्यौँ, हामी
पालन छैन है।
होइन, समाजको विकासमा उहाँको कुनै then चाहिँ छैन।
जतिको गरेर पनि त आउनुभयो, खोइ कुनै पनि then छैन,
मैले देखेको चाहिँ
यो समाजको
यही भन्नु,
उहाँ अध्यक्ष, उहाँ उपाध्यक्ष, तर मलाई के लाग्छ भने म यहाँको मेम्बर हुँ, मैले जति देखेको छु यो समाजको होइन, यसको विकासमा उहाँको कुनै जिरो योगदान
विकासमा गोकुल बास्कोटाको कुनै योगदान छैन,
कुनै पनि छैन।
छ ल,
गोकुल बास्कोटाको जिरो योगदान,
यो
जिरो योगदान छ,
उपस्थिति पनि छैन।
ठाउँमा बसेर पनि भन्न खोजेको, यो ठाउँमा बसेर पनि
उपस्थिति पनि छैन ल।
यसो होला, उहाँको चाहिँ कार्यक्षेत्र चाहिँ उहाँ अब काभ्रे भयो होइन, त्यहाँबाट त्यही त होइन, उहाँले त्यो त्यहाँबाट चुनाव जित्यो हुनाले धेरै धेरै हेर्ने सबै गर्ने उहाँ गर्नुहुन्छ होला।
होइन, बस्नुहुन्छ घर यहाँ हो, कार्यक्षेत्र काभ्रे भएर के फरक पऱ्यो र?
चिया खाउनु सर, चिया
पछि हुँदाहुँदै बसाइ यहाँ।
दर्शकवृन्द, यो अवस्था छ। मैले एकछिन कुरा राखेँ, यो अवस्था छ र टोल सुधार समिति मार्फत हामीले आग्रह गरेका छौँ। हस्, धन्यवाद। हामीले आग्रह गरेका छौँ कि यदि समाजमा बसेर यहाँका सामाजिक व्यक्तित्वहरू र हामी स्वतन्त्र नेपाली व्यक्तित्वहरूको उपस्थितिमा उहाँले अबको देश बनाउने प्लान उहाँको केही छ र त्यो बारेमा छलफल गर्न चाहनुहुन्छ भने यो वीर गोर्खाली अनलाइन मिडिया यो च्यानल मार्फत मनोज सापकोटा तयार छ, हामी जस्ता हजारौँ युवा तयार छन् र यहाँका समाजका अग्रज व्यक्तित्वहरू, महिला, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू पनि तयार छन्। उहाँलाई त्यो सामना गरेर आफ्नो नेतृत्व क्षमता अझ बढी देश बनाउने क्षमता देखाउनलाई आग्रह गर्दै अहिले हामी यो आजको
एउटा सानो काम छ, यो फोटो खिचेर जानु,
होइन खिच्छौँ त्यो, यो चिया खाउँ
एक दुईवटा फोटो खिच्नुपर्ने।
होइन जाँदैनौँ अहिले हामी चिया भयो। दर्शकवृन्द नमस्कार। हामी अहिले कोटेश्वर यो लोकन्थली तल एक नम्बर वडा, एक नम्बर वडा है यो एक नम्बर वडा आँखा अस्पताल पछाडि चर्चित गाउँ, नेपालका चर्चित युवा नेता, नेकपा एमालेका जल्दोबल्दो नेता, साथै 70 करोडको विवादास्पद व्यक्तित्व है गोकुल बास्कोटाको गाउँ आइपुगेको छु। पृष्ठभूमिमा यो पार्क देख्न सक्नुहुन्छ र यताबाट यो पार्कको यो पछाडी देखिएको घर, यो पछाडि देखिएको घर यता यसरी गोकुल बास्कोटाजीको घर हो। र यता घुमाउनु न क्यामेरा, यो हो क्या यता उता त्यो होइन, यो हो। पृष्ठभूमिमा पछाडि पृष्ठभूमिमा जुन देखिराख्नु भएको छ यहाँ पछाडि गोकुल बास्कोटाजीको घर छ र अब आउने चुनावमा र गोकुल बास्कोटाले गरेका क्रियाकलापहरू कतिको देशको पक्षमा छन्, एमसिसीको बारेमा उहाँहरूको मौनता वा एमसिसी उहाँका तत्कालीन प्रधानमन्त्रीले पास गरिराख्छु भन्दाखेरि त्यसलाई समर्थन गरिराख्ने र देशमा भएको हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, व्यथिति विसङ्गतिमा चाहिँ नेताहरूको के हात छ, कसो छ र नेताहरू यो देशको पक्षमा, नेपाली जनताको पक्षमा नेताहरूले कतिको काम गरेका छन्, विशेष गरी गोकुल बास्कोटा चाहिँ कतिको जनप्रिय छन्, गोकुल बास्कोटालाई स्थानीय समाजले कुन रूपले हेर्नुभएको छ, एमसिसी बारेमा नेपाली जनताको, यहाँको जनताको धारणा के छ, जल्दो बल्दो मुद्दा लिएर, भ्रष्टाचारको मुद्दा लिएर यहाँ आएका छौँ र हामी प्रश्न राख्न चाहन्छौँ यहाँ स्थानीय हेरिराख्नुभएका अग्रज व्यक्तित्वहरूलाई। एकछिन सर नमस्कार, आराम हुनुहुन्छ?
आराम।
बिहानै बिहानै आइपुग्यौँ, दुःख दिन त आएको होइन। देशको मायाले ओतप्रोत भएर चिन्तन बोकेर तपाईँलाई याद होला यो ठाउँमा एक डेढ वर्ष, दुई वर्ष, डेढ वर्ष पहिले पनि विभिन्न यो चार ठाउँ हामीले प्रोग्राम गरेको थियौँ। जुन बेला गोकुल बास्कोटाको 70 करोड काण्ड बाहिर आउँदाखेरि मैले यहाँ जोरदार खबरदारी गरेको थिएँ, थाहा छैन तपाईँलाई, चिन्नुभयो होइन?
थाहा छ, चिनेछ।
हो। अब आज एमसिसी नेपालमा पास भइराख्दाखेरि, नेपालमा स्थानीय चुनाव आइराख्दाखेरि एमसिसी बारेमा यहाँको धारणा के छ?
होइन, एमसिसी त अब हामीले सरस्वती हेर्दाखेरि पास नहुने जस्तो, हुनु नहुने जस्तो लाग्थ्यो, तर पास त भयो, त्यति देशलाई राम्रो होला जस्तो लाग्दैन।
हजुर, हिजो केपी ओली सरकार हुँदा केपी ओली ठोकुवा गरेर म एमसिसीको पक्षमा छु, म प्रचण्ड विपक्षमा छन्, शेरबहादुर देउवा थाहा छैन भन्ने कुरा गर्थे।
उनी प्रधानमन्त्री हुँदाखेरि जब उनी प्रधानमन्त्रीबाट हटे, केपी ओलीको द्वैत चरित्र देखियो एमसिसीमा,
होइन, केपी ओली मात्रै होइन, यहाँ हाम्रो नेता सर्वोच्च नेताहरू सबै कमिसन खेलमा हो, कमिसन खेल हो।
कमिसन खेलमा हो।
कसो यो अहिले होइन, जब बहुदल आएपछि सबै कमिसन खेल हो।
तपाईँहरूको छिमेकी गोकुल बास्कोटा 50 मिटर फरकमा निवास स्थान रहेको छ उहाँको। उहाँलाई सोध्नुभएको छ एमसिसी बारेमा तपाईँहरूको धारणा के छ भनेर?
होइन, हाम्रो त भेटै हुँदैन, त्यो के सोध्नु र, भेट हुँदैन।
कहिले पनि भेट हुँदैन।
उहाँ सभासद नहुँदाखेरि भेट हुन्थ्यो,
मन्त्री हुनुभन्दा पहिले भेट हुन्थ्यो, पहिले सभासद नहुँदाखेरि, मन्त्री नहुँदा भेट हुन्थ्यो, त्यसपछि कहिले पनि भेट हुँदैनन्।
छैन,
के गर्छन्? गाडीमा सर आउँछन्, सर गइहाल्छन्,
त्यही हो। अब सर आउनु होइन, बाहिर पनि हिँडेर देखाएको छैन, घरबाट बाहिर हिँडेर देखाएको छैन।
बडीगार्डसँग हिँड्छन्, देखेको छैनन्। किन होला यो समाजले बहिष्कार गरे हो त उहाँहरूलाई?
खै अब त्यो चाहिँ भन्न सकिँदैन, उहाँहरूको के विचार हो होइन, त्यो चाहिँ भन्न सकिँदैन, तर त्यो देखिँदैन बाहिर।
ए बाहिर देख्नुहुन्न। तपाईँको यो कर्नरमा तपाईँ एउटा व्यवसाय गरेर बस्नुभएको छ। पहिले सभासद हुनुभन्दा पहिले, मन्त्री हुनुभन्दा पहिले आइराख्ने, तपाईँहरू स्थानीयहरूसँग तास खेल्ने, सबै किसिमको कुराहरू गरेको कुरा पनि आएको थियो मैले पहिले रिपोर्टिङ गर्दाखेरि।
आउने हो हो हो।
तर अहिले चाहिँ गोकुल बास्कोटा कसैसँग पनि
अहिले चाहिँ यहाँ आउने गफ गर्ने त्यो छैन, छैन।
देखिँदैन। के भन्नुभयो हजुरले?
टोलकैसँग पनि छैन,
टोलको सुधार समितिको अध्यक्षहरूसँग पनि छैन भेटघाट, छैन, बोलचाल छैन।
छैन।
नेताहरू समाजमा सामाजिक व्यक्तिसँग किन भेट्न नचाहेको होला?
उहाँहरू सँगै बसेर गफ गरेको हामीले देखाएको छैनौँ।
देख्नु भएको छैन,
ऊ घरमा गएर गर्नुभयो बेग्लै कुरा हो होइन, हामीलाई थाहा हुँदैन, तर यहाँ सार्वजनिक रूपमा देखाएको छैन।
देखाएको छैन। समग्रमा गोकुल बास्कोटा कस्तो व्यक्तित्व हुन्? 70 करोडको काण्ड आयो, फौजी घोटालामा नाम मुछियो, धेरै कुराहरू आएको छ, एमसिसी बारेमा मौनता छ वा पास गरेर गर्व गरेका छन् नेताहरूले। के भन्न चाहनुहुन्छ नेताहरूलाई?
होइन, अब त्यो कसैलाई होइन कि एकजनालाई मुछ्ने कुरा होइन, सबै नेताहरू कमिसनको खेलमा छन्, त्यो त्यति हो।
सबै नेतालाई। यो घरै छेउ भइराख्दाखेरि व्यक्तिगत नाम लिएर चाहिँ किन नराम्रो भन्ने, तर उहाँहरूको भावना, उहाँहरूको विचार बोल्ने शैली हेर्दाखेरि सबै नेताहरू भन्नुको मतलब समाजले एक किसिमले इन्डाइरेक्टली बहिष्कार गरेको जस्तो मैले पाएको छु। म अन्य व्यक्तित्वहरूसँग पनि यो बारेमा छलफल गर्ने प्रयत्न गर्नेछु। कृपया हामीसँग साथमा रहनुहोला। हामी हर घर टोल गाउँमा गएर चाहिँ जनताको एक एकजना जनताको चाहिँ धारणा देशको सवालमा, मातृभूमिको सवालमा, नेताको सवालमा के छ बुझ्ने हाम्रो कार्यक्रम रहेको छ। अब हामी दोस्रो व्यक्तिहरूसँग सोध्ने। कस्तो राम्रो बनाउनु भएछ। म त अचेल सुधार समिति जतिखेर देख्दा पनि बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म यो टोललाई को समाजलाई सुधार्न वा यहाँ सरसफाइमा हेर्न सक्नुहुन्छ। अहिले पनि उहाँहरू अहिले हामी 8:30 8:45 बजे आउँदाखेरि कसरी चाहिँ समाजलाई राम्रो बनाउन सकिन्छ, व्यवस्थित बनाउन सकिन्छ र यो देशकै उदाहरणीय समाजको रूपमा स्थापित हुनुहुन्छ। अहिले पनि हजुर नै हुनुहुन्छ है टोल सुधार समिति अध्यक्ष।
अहिलेसम्म
यस्तो ठाउँमा आइपुगेको छौँ जो चिरपरिचित हुनुहुन्छ, म पनि चिन्छु, आशीर्वाद लिन्छु, हिँड्छु, मलाई पनि उहाँहरूले अब नेता बनाइदिनु भएको छ। त यथार्थमा यो बदनाम नाम म लिन चाहन्न, म नेता होइन समाजसेवी वा तपाईँहरू जस्तै समाजसेवी हुन चाहन्छु। म आचेलको आजको जल्दो बल्दो इस्यु लिएर तपाईँहरूमाझ आइपुगेको छु, किनकि अग्रज व्यक्तिहरू जो समाजमा, यो देशकै समाजमा एउटा अग्रणी भूमिका खेल्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूको सत्य तथ्य निष्पक्ष र देश बनाउने आवाजहरू, यो कर्म यहाँबाट सुरु गर्नुभएको छ नि, देशैभरि भएपछि देश बन्छ, त्यो भएर देश बनाउने कर्म हो यो। यो म्यासेज देशैभरिका जनतामा पुगोस् भन्ने हिसाबले मैले एकदमै विशेष एपिसोड बनाउने जमर्को गरेर यहाँहरूको आइपुगेँ। मैले अनुमति लिएर म केही प्रश्नहरू सोध्छु, देशको सवालमा जवाफ पाउँ है। हवस्, स्वागत छ सर यहाँलाई।
हजुर नमस्कार।
आफ्नो नामसहित।
विश्वबन्धु गौतम, म तेह्रथुमको पैदाइस हो, विराटनगर हुँदै माइग्रेट भएर यहाँ अहिले भक्तपुरको 1 नम्बर वार्डमा बसोबास गर्दैछु।
यो एक नम्बर, यो कति घर छन् तपाईँको टोल सुधार समितिमा अहिले?
मेरो टोल सुधार समितिमा अहिले 225 घर।
तपाईँहरूको यो कर्मले देशभरि म्यासेज त जाने नै छ, तर जल्दो बल्दो कुरो के छ भने जनता सडकमा थिए, नेताहरूले चाहिँ एमसिसी पास गरे। एमसिसीको बारेमा हजुरको धारणा के थियो?
एमसिसी हुन्छ हुँदैन भने दुई पक्षधर हामीले हेऱ्यौँ, टिभीमा हेऱ्यौँ, सडकमा हेऱ्यौँ, ठिक हो होइन भन्ने आधिकारिक आफू भई मान्छे भइएन, नभए ठिकको या बेठिकको पक्षमा मतदान गरिन्थ्यो होला। आफू त्यसको आधिकारिक मान्छे भएको प्रतिनिधि, जनप्रतिनिधि हामीले छानेका प्रतिनिधिले गरेको निर्णयलाई हामीले ठिक बेठिक भनिराख्न मैले त्यति हाम्रा प्रतिनिधिहरू हामीले छान्यौँ, कस्ता प्रतिनिधि छानेछौँ त हामीले?
हजुर,
यो एकतिर ठिक छैन भनेर लाठी खुवाइराखेका छन्, भोलिपल्ट तिनी नेताले होइन यो त ठिक हो भनेर चाहिँ सही गरिराखेका छन्।
गरेका छन्। त्यही त यो प्रचण्ड माधव नेपालको द्वैत चरित्रलाई के भन्न चाहनुहुन्छ?
यो अवस्था चाहिँ यो अवस्थामा चाहिँ अलिकति नेतृत्व तह चाहिँ अब पब्लिकली आम जनतामै मेरो अनुरोध हो, परिवर्तन चाहिँ खोज है। अब तपाईँहरूका लागि तपाईँले छानेको उम्मेदवारहरू ठिक छान्न सक्नु भएन। यो 5 वर्षको कुरा गर्दैन म, यो बहुदल व्यवस्था आएदेखि हामीले छानेका प्रतिनिधिहरूले हामीप्रति नै जवाबदेहिता जिम्मेवारी गर्न नसकेकोले प्रतिनिधि छान्ने बेलामा हामी पनि फटाहा हौँ। म ती नेताहरूभन्दा हामी ती नेतालाई नेता बनाउनु त हामी हौँ नि, हाम्रो मतले ऊ नेता बनेको छ भने हामीले यसलाई परिवर्तन गर्न सक्नुपर्ने दायरामा हामी उभिनुपर्ने अवस्था देख्छु मैले मुलुकको अवस्था हेर्दा।
त्यही त हिजो जे भयो भयो, एउटा हुलाकी जमाना पनि थियो। अहिलेको जस्तो यो तपाईँको सामाजिक सञ्जालहरू र केही गरेका गद्दारी कुराहरू तत्काल अहिलेको अहिले चाहिँ सबै जनताले थाहा पाउने अवस्था थिएन। अब त थाहा पाउँछ नि जनताले। तपाईँले गरेका कामहरू, यो जुन गरेको यो समाजले गरेका कामहरू यहाँ हामीले खिचिसकेपछि 3 करोड 2 करोड 91 लाख जनताले थाहा पाउँछन्।
यो
जस्तै नेताले गरेको गद्दारी जो तपाईँको छिमेकी, अब अलिकति मैले उकाटेँ, तपाईँहरूले निष्पक्ष भएर देशको छोरा भएर बोलिदिनु होला। गोकुल बास्कोटाजी यही समाजमा हुनुहुन्छ, भेटघाट हुन्छ?
भेटघाट हुन्छ,
कहाँ हुन्छ भेटघाट?
भेटघाट यही पार्कमा हुन्छ, कहिलेकाहीँ पार्कमा उहाँ
आउनुहुन्छ पार्कमा? मैले बुझ्दा त्यहाँ तपाईँहरूले चिया खाइराख्ने पसलमा बुझ्दा सांसद र मन्त्री भएदेखि अहिलेसम्म कसैसँग भेटघाट भएको छैन भन्नुभएको छ।
उहाँ होइन भेटघाट व्यक्तिगत भेटघाट मसँग मुरारीजी कहाँ हुनुहुन्छ, हामी भेटघाट हुन्छ।
तपाईँ घरमै गएर भेट्नुहुन्छ?
होइन, म घरमा जाँदिनँ, म कसैको घरमा जाँदिनँ।
अनि कहाँ?
म कुनै मन्त्री मान्यको घरमा म जाँदिनँ।
त्यसो भए त
म जाँदाखेरि अफिसियल्ली
तपाईँको 200 कति 91 कति घरमध्येको एउटा घरका बासिन्दा उहाँ पनि हो।
एउटा म उहाँको श्रीमतीले हामीलाई एउटा बस्ने फलैँचा र यसलाई केही गाछीहरूको डोनेसन उहाँको श्रीमती हामीसँग हुनुहुन्छ।
तपाईँले गरेको सरसफाइमा उहाँ आउनु भएको छ कहिले?
उहाँको श्रीमती चाहिँ हाम्रो सहयात्री हो।
के गर्नुहुन्छ उहाँ? काम चाहिँ के गर्नुहुन्छ?
उहाँको श्रीमती महिला के भन्छ, गृहिणी महिला, गृह घरेलु।
महिला हो, गृहिणी हो। गोकुल बास्कोटाको पेसा के छ तपाईँको समाजको मान्छे?
गोकुल बास्कोटाको पेसा थाहा छैन, फेरि व्यक्तिगत उसकोमा ऊ पेसावर मान्छे होइन, ऊ राजनीतिक मान्छे हो, मान्य हो, मान्य पनि हो, मन्त्री
अनि व्यापारी हो, राजनीतिक हो? राजनीतिक मान्छे हुने बित्तिकै पानतला घर बनाउने, अनि तपाईँको लग्जरियस गाडी सबै कुरो पुग्छ। नेपालका सांसदको तलब त 50-60 हजार कति होला जम्मा?
लगभग लाख रुपियाँ जानुहोस् न, पुग्दैन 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 पुग्दैन।
पुग्दैन। म प्रधानमन्त्रीको पनि त्यो छैन। जुन हिसाबले बाँचेका छन् नेपालका नेताहरू त्यो पुग्छ। अनि त्यो तपाईँ समाजको अध्यक्ष भएर खोजनीति गर्नुभयो यो बारेमा?
होइन, यो बारेमा मैले खोजनीति गरिनँ। खोजनीति गर्ने यसको निकाय छ नि सर, निकायले खोजी गर्ने नि।
होइन, पहिलो त ऊ यो समाजको सदस्य हुन् नि, उहाँ
अब यहाँ एकपटक यो कुरा आयो, 72 करोड रुपियाँ भ्रष्टाचार गऱ्यो भन्ने कुरा आयो मिडिया सिडिया सबै आयो।
खोजनीति गर्नुभयो। मै आएँ नि, मैले तपाईँको यहाँ कार्यक्रम गरेँ, यहाँ गरेँ, 4 ठाउँ कार्यक्रम गरेर उसलाई बहिष्कार गरौँ भने, समाजले यस्ता व्यक्तिलाई बहिष्कार गरौँ भने, किनकि भ्रष्टाचार गर्नु भनेको असामाजिक तत्त्वहरू हुन्, असामाजिक व्यक्तिहरूलाई बहिष्कार गर्नुपर्छ भने
तपाईँ नै आउनुभयो, के हो हामीले उसँग, तर प्रमाणित भएन, राज्यले प्रमाणित गर्न सकेन, निकायले
सत्ता र शक्तिमा जसले उसलाई आरोप लगाए, मैले आरोप लगाएँ नि त, मलाई जेल हाल्नु न त, त्यसो प्रमाणित नभयो भने।
अहिले अहिले अब एकछिन एकछिन पक्नुहोस्। अब अहिले ऊ सरकारमा छैन, प्रतिपक्षमा छ। पक्ष दलले यो कुरा के हो भनेर किन निकालिराखेको छैन? ऊ दोषी हो भने उसलाई कारवाही गरेर निकालेको छैन राज्यसँग। यो
एमसिसी बारेमा उहाँको धारणा के छ बुझ्नु भएको छ?
एमसिसी बारेमा मैले सोधिनँ, म राजनीतिक लाइनमा मैले यो प्रश्नै गरिनँ।
अब अहिले कति दिन भयो तपाईँको उहाँसँग भेटघाट नभएको?
उहाँसँग भेटघाट नभएको भयो 1.5-2 महिनै भइसक्यो।
2 महिना भयो।
म अलिकति स्वास्थ्य ठिक नभएर 2 महिना भेट्नु।
यही समाजमा बस्ने मान्छे, हजुरहरूको भेट हुन्छ उहाँसँग, गोकुल बास्कोटाजीसँग?
नै हुँदैन, हुँदैन,
हुँदैन। हजुर उपाध्यक्ष हुनुहुन्छ?
होइन छैन। उहाँ।
उपाध्यक्ष हजुर हुनुहुन्छ, हजुरको भेट हुन्छ?
हामी अब छेउछाउको छेउ होइन, भेटघाट नभएको भन्नाले मसँग चाहिँ उहाँसँग व्यक्तिगत रूपमा एक दुईवटा कार्यक्रममा यहाँ हामी स्टेजमै आएर पनि उहाँ चाहिँ हामीसँग चाहिँ एट्याच हुनुभएको छ।
कति भयो भेट नभएको अहिलेसम्म? हजुर,
अब यो व्यक्तिगत रूपमा अहिले मेरो पनि व्यस्तता होला, उहाँको पनि कता कता व्यस्तता होला, त्यसरी गरेर ट्र्याकै गरेर चाहिँ भेट भएको छ।
समाजमा बसेपछि तपाईँको आधा घन्टा समय निक्लेर समाजका सामाजिक व्यक्तिहरू, तपाईँहरू उपाध्यक्ष, उहाँ अध्यक्ष, 2 महिनादेखि भेट भएको छैन भन्नुहुन्छ, यो कस्तो खालको व्यस्तता हो?
होइन, अब त्यो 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 यस्तो हुन्छ, सधैँ चाहिँ दिनका दिन भेट हुनु भइरहने पनि त्यो कसैको पनि त्यो व्यावहारिक रूपले तरिकाले हुँदैन।
के को दिन होइन, तपाईँले कति दिन भयो भेटघाट नभएको?
हजुर
एउटा कुरो स्वतन्त्र भएर बोलिदिनु न,
हजुर, अनि स्वतन्त्रै हो त्यो, हामीले कुनै त्यसको पक्ष
तपाईँलाई एमाले पालिदिएको छ, तपाईँलाई गोकुल बास्कोटा,
अब त्यो राजनीतिक लाइनमा हामी सामाजिक संस्थालाई राजनीतिक लाइनका हामी कुराहरू चाहिँ केही पनि गर्दैनौँ।
त्यही त एउटा कुरो, तपाईँ सामाजिकको दायित्व, यो देशको मन्त्री भएको मान्छे, यहाँ तपाईँहरू मेहनत गर्नुभएको छ, उहाँ आएको बेला मैले चाहिँ आजसम्म देखाएको छैन। म पनि यही ठाउँमा हो, यही ठाउँमा हिँड्ने हो 24 घन्टा, होइन?
होइन, अब
मैले आजसम्म देखाएको छैन, गाडीमा हिँडेको देख्छु।
तर हामीसँग जे होस् कुनै न कुनै उहाँको पारिवारिक सरले पनि भनिहाल्यो, पारिवारिक रूपले कहिलेकाहीँ चाहिँ उहाँ आउनु पनि भएको छ हामीसँग अलिक सहकार्य। सधैँ 24 घन्टा कोही पनि लाग्न सक्दैन, कहीँ पनि कहीँ लाग्न सक्दैन।
कति पहिले एमसिसीले 4 वर्ष देश ठप्प भएको थियो, सुन्नुहोस् है।
हजुर,
त्यो बारेमा पहिले त अहिले शेरबहादुर देउपाले जबरजस्ती पास गर्छु भनेको छ, पहिले केपी ओलीले भनेका थिए। केपी ओलीको धर्मपुत्र वा सबैभन्दा विश्वासपात्रको रूपमा लिइन्छ उहाँलाई। एकचोटि गएर सोध्नुभयो के हो एमसिसी भनेर, तपाईँहरूको दायित्व कर्तव्य होइन त्यो?
अहिले त्यो त यस्तो हुन्छ, त्यहाँ हामीले समूहगत रूपमा पार्टीगत रूपमा कहाँ कहाँ मञ्चहरूमा भाषण गरेका कता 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 देखेका छौँ। हामीलाई भन्दा यहाँलाई पनि त्यो जानकारी सबै कुरो छ। उहाँको कुन पक्ष छ होइन भनेर उहाँहरूको धारणा
मञ्चको भाषण सुन्ने होइन नि, स्थानीय समाजमा तपाईँहरूको समाजमा कस्ता कस्ता व्यक्तिहरू बस्नुपर्छ?
भनेको कस्तो छ भन्ने कुरो
अध्यक्षज्यू, तपाईँहरूको समाजमा तपाईँ चाहनुहुन्न राम्रो व्यक्ति बसोस्, जो भ्रष्टाचारी नहोस्, जो गद्दार नहोस्, जसले देशको राष्ट्रघात नगरोस्, जो तपाईँको फटा नहोस्, लुटेरा नहोस्, चाहनुहुन्छ?
हामी त्यो चाहन्छौँ, त्यस्ता मान्छे बन्नु, त्यस्तो नागरिक सिर्जना होस् यो हाम्रो ठाउँमा, हाम्रो ठाउँ चिनियोस् बाहिर हेर्दा।
त्यस होस् होस् भनेपछि त्यो गद्दार चोर फटाहरू जो भ्रष्टाचारी छन्, जसको काण्ड बारम्बार आइरहेको छ, 4G घोटाला काण्ड होस् कि तपाईँको 70 करोड काण्ड होस्, त्यसलाई तपाईँको हाँसी हाँसी खबरदारी हो। यदि यहाँ बस्नु छ भने भ्रष्टाचारी भएर बस्न पाइँदैन, होइन त?
अहिले हाम्रो तपाईँले नि यो सवाल पनि गर्नुभयो, जवाफ पनि। ऊ तपाईँहरूसँग भेट भयो कि भएन 2 महिनाभन्दा 2 महिना उहाँ नै डराउनु भएको छ कि भेटघाट गर्नलाई, किन बाहिर निक्लिनु भएको छैन कि, यो उहाँको कुरा हो।
ए
हेर्नुहोस्, हाम्रो जम्मा एउटा लक्ष्य छ।
ओके,
यो एकजना नेताजी हुनुहुन्थ्यो, राम्रो किन राम्रो भन्दैन, उहाँले के भन्नुभयो, म सिङ्गापुर बनाउँछु। बाबु यो फोटोहरू लिनुहोस् त, हाम्रो साथीहरू सिङ्गापुर गएको बेलामा यो हेरे, यो सिङ्गापुर बनाउँछु, यो बनायो सिङ्गापुर, उसले बनाउने
यो हेरे, यो बनाउनु भयो। तपाईँहरू एउटा टोल सुधार समितिमा भएर यत्रो काम गरेर यो देखाइराख्नु भएको छ, तपाईँको छेउका नेताले यो देख्दैनन्?
देखेर पैसा
देशको हालत देखाएको छैनन् तिनीहरूले?
देख्दैन नेताहरूले। अब देखे, तपाईँले देखाउनु भयो आज के के देख्छन् यिनीहरूले भने, देख्ने कुराहरू धेरै छन् यहाँ। तपाईँको सार्वजनिक ठाउँमा कहीँ पनि अधिराज्यभरि नेपालमा, यो युरोपमा पाउनुहुन्छ कहाँ।
यो नेता भनेको कस्तो चिज हो? समाजमा का अग्रज व्यक्तिलाई 2 महिनासम्म भेट नहुने अनि आफूलाई राष्ट्रको नेता भन्ने। पहिले समाजबाट स्थापित हुनु पर्यो नि, अनि पो देशबाट स्थापित हुन्छन्
हामीले नै जन्माएको पुत्र हो नेता भनेको, हामीले जन्माएको, जनताले जन्माएको।
नेता।
हामी के चाहँदैछौँ भने मुलुकले हेर्नुहोस् है, यो सहर तपाईँले ग्रिन सिटी हेर्नुहुन्छ, नेपालको पहिलो ग्रिन सिटी, र पहिलो ग्रिन सिटीको पछाडि पनि तपाईँले यहाँनिर चाहिँ यो समाजले गर्दैछ, समाजका चाहिँ अल मेम्बरहरू यसमा सामेल हुनुहुन्छ।
समाजले मात्रै गर्दैछ।
कसैले 1000 दिनुभएको छ, कसैले 12,000, 1000 क्यास भन्दा एउटा गाछी दिनुभएको छ, कसैले 10वटा, कसैले 12वटा गाछी दिनुभएको छ। यो वृक्षारोपण त्यसै भएको छैन, व्यक्तिगत यो अध्यक्षको यहाँ पुँजी छैन, अध्यक्ष पनि त्यही समयमा 10वटा गाछी दिने मात्रै हो। तर के भने साथीहरू आउँ है भन्दा आउने, ए बिरुवा गोड्नु भन्दा गोड्ने, पानी पटाउँ भन्दा उपाध्यक्ष ल पानी पटाउँ यो भन्दा पानी पटाउने, यहाँ हामीले जन लगाएका छैनौँ, हामी आफै गर्छौँ।
मेरो घर त यो ठाउँमा होइन, तर म बसोबास गरेको यही वडामा 15 वर्ष भयो। यहाँ बसिराख्दाखेरि मेरो पनि दायित्व के हो भने यो छेउछाउमा रहेका नेताहरूले के गर्छन्, टोलमै उनीहरूको प्रतिनिधित्व कस्तो छ, जब टोलमा प्रतिनिधित्व गर्ने तागत हिम्मत राख्दैन भने देशमा उसको प्रतिनिधित्व कसरी गर्ने, किन गराउने जनताले, हो कि होइन?
जनताले किन गराउने? म अघि योलाई मैले भनिसकेँ, जनता हामी हौँ, हामीले उसलाई बनायौँ, हामीले नै बनाएको नि, आफू बनेको होइन नि।
अब के गर्ने?
उसको ठाउँमा
अब समाजमै आएर मुख देखाउन सक्ने देखिनँ मैले हालत उनीहरूको, सिधा कुरा गर्दा होइन,
यो तपाईँले भनेको कुरा अब उहाँ बाहिर निक्लिनु अहिले भेटघाट छैन हामीसँग, उहाँको श्रीमतीसँग हाम्रो भेटघाट हुन्छ, के गरौँ, कता के के चाहिन्छ, के सहयोग भन्नुहुन्छ उहाँले।
छैन।
हामीलाई लामो सहयोग पनि चाहिँदैन। यहाँनिर
मैले देखेँ पछिल्लो 1-1.5 वर्ष त सुरक्षाकर्मी राखेर बसेको थिएँ।
यो पल्लोपट्टि हामीले जुन मञ्चहरू बनाएका
अलिकति म
हजुर,
छौँ,
अलिकति कुरो के भने यहाँले अब यो यसलाई चाहिँ अब धेरै अब राजनीतिक एउटा नेतालाई विशेषलाई त्यो गरिरहनुभन्दा यो हाम्रो यो चाहिँ समाजमा यो कसरी विकास निर्माण हो के हो र त्यो सम्बन्धीमा चाहिँ यहाँले चाहिँ इन्टरभ्यू लिइदिएदेखि यो चाहिँ राम्रो हुने थियो। त्यो सायद लिई पनि सक्नु भएको छ। र अब रह्यो उहाँहरूको पार्टको कुरो, उहाँहरूको पार्ट त अब हामी त एउटा सामाजिक कार्य हामी लाग्ने, हामीलाई आह्वान एकछिन हामी आह्वान गर्छौँ उहाँलाई आह्वान गर्छौँ, आउनुहुन्छ कहिले के अरे कहिले आउनुहुन्छ कहिले आउनुहुन्न, त्यो 24 घन्टा आउनुपर्छ भने जरुरी छैन।
तपाईँ एउटा कुरो नि एमसिसी मार्फत देश बिग्दैछ भन्ने छ, सुन्नु न,
तर यहाँको जिम्मेवारी पनि के हो भने एउटा पत्रकार एउटा चाहिँ मिडियाकर्मी भएको नाताले उहाँले चाहिँ तपाईँको सामाजिक कार्यमा तपाईँको कति योगदान छ भनेर त्यतापट्टि उहाँसँग प्रतिप्रश्न गरिदिनु भयो बहुत राम्रो हुन्छ।
यसो गर्नुहोस् न, म उहाँसँग गर्न तयार छु, तपाईँहरू समय मिलाइदिनुहोस् न त, उपाध्यक्ष हुनुहुन्छ तपाईँ, मिलाइदिनु सक्नुहुन्छ?
होइन, त्यो त अब संसारको पनि आफ्नै कुरो छ।
तपाईँको कुरा सुन्नुहुन्छ उहाँले? नै, तपाईँको कुरा सुन्नुहुन्छ उहाँले?
होइन, त्यो नसुन्ने होइन, गएर भनेपछि किन अब कानसँग सुनिहाल्नुहुन्छ, कान सुन्नुहुन्छ नसुन्ने कुरो।
तपाईँलाई इज्जत गर्नुहुन्छ उहाँले? तपाईँलाई इज्जत गर्नुहुन्छ उहाँले? त्यसरी कसैको पक्ष पोषण नगर्नुहोस्।
तर के भने
तपाईँ समाजमा उपाध्यक्ष भएको मान्छे गलतलाई गलत, सहीलाई सही भन्नुहोस्।
त्यो त हाम्रो त्यो क्षेत्रै होइन, हाम्रो व्यक्तिगत होइन।
हजुरको पेसा के हो? हजुर काम के गर्नुहुन्थ्यो हजुर?
म यो विषयमा के म काम के गर्छु, यो समाजमा काम, म उपाध्यक्ष हो हेरबहादुर।
जस्तै म जागिर खान्छु के, म जागिर बाहेक म यो पनि मेरो अनलाइन मिडिया पनि मेरो पेसा हो होइन?
हामी त त्यसरी अहिले जुन तरिकाले इन्टरभ्यू आइरहेछ नि, म जुन तरिकाले इन्टरभ्यू आएछ यो व्यक्तिगत रूपमा चाहिँ त्यो एकदम कस्तो।
कसरी व्यक्तिगत? तपाईँ देशको मन्त्री भएको चिज व्यक्ति हो, सार्वजनिक हो नै हो।
अब त्यो त उहाँलाई सोध्नुहोस् न, उहाँलाई गएर सोध्नुहोस् न।
होइन, यहाँ मलाई कस्तो लाग्यो भने उहाँले भनेको कुरामा म अलिकति प्रश्न चाहन्छु होइन।
उहाँलाई गर्न सक्छ तपाईँ मन्त्री।
यताबाट ल्याइदिएको हुन्थ्यो नि, पस्थ्यो नि।
यो भनेको एउटा विशुद्ध सामाजिक संस्थाभित्र बसेर यहाँले त्यहाँका जुन अब एक्जिक्युटिभ मेम्बरका अध्यक्ष उपाध्यक्ष मेम्बरहरूसँग यहाँले के साक्षात्कार गराउन खोज्दै हुनुहुन्छ, विषय के छ भने यहाँले पोलिटिकललाई जोड्नुभयो त्यसमा
एउटा एउटा कप झिक्नु, एउटा एउटा कप निकाल्नुपर्छ, तलबाट राख्दा पनि हुन्छ।
नै नै नै, मैले सुरुमा बोल्दा मेरो विषय तपाईँहरूलाई प्रश्न पारिदिएको छु।
होइन। त यद्यपि यहाँले प्रश्न पारे तापनि यहाँको उद्देश्य त महान छ, त्यो हामी बुझ्छौँ, तर त्यसबाट सही सत्य तथ्य उजागर गराउनको लागि हामी कुनै एउटा पर्टिकुलर नेताको विषयमा यहाँ गफ गर्नुभन्दा पनि हामीले किन उहाँको म सदस्य हुँ यो समाजको, हेर्नुहोस् हाम्रो एक्जिक्युटिभ बोडीको सदस्य न डेफिनेटली
तपाईँको समाजको सदस्य पनि हो नि उहाँ पनि सदस्य हो नि। तपाईँहरूको दायित्व हो नि, तपाईँको सदस्यहरूले यदि देशमा प्रतिनिधित्व गर्छन् भने उनीहरूले गरेका कदमहरू के छ भनेर।
सर यो खाँदै गफ गर्दै गरौँ न।
मलाई यत्रो पाप नगराउनु न, यो त हजुरले बोकेर मलाई दिन मिल्दैन।
यहाँ
होइन
मेरो धेरै मान्ने व्यक्ति तपाईँ, हामी आफै लिन्छौँ यो।
मैले यो पहिला खाउँ फेरि
म एकछिन यहाँको कुरा म सहमत छु।
होइन यहाँले
हेर्नुहोस्, मलाई कुनै पनि हतारो छैन कि सम्मानित व्यक्तिलाई अपमान गर्ने। म पनि नेपाली संस्कारमा मेरो बुवा आमाले मलाई राम्रो संस्कार दिएका छन्।
अवश्य अवश्य
यो अपमान मैले तपाईँलाई गरेको छ?
डेफिनेटली गर्नुहुन्न,
छैन। हजुरलाई गरेको छ? छैन। उहाँलाई गरेको छ? छैन। उहाँलाई पनि गरेको होइन। सार्वजनिक व्यक्ति हो जसले यो देशको प्रतिनिधित्व गरेका छन्, समाजको प्रतिनिधित्व गरेका छन्। तपाईँहरूले त यो सानो समाजमा भोलि यो समाज बिग्रियो भने तपाईँ जिम्मेवार हो कि होइन?
म जिम्मेवार हो।
देश बिग्रियो भने को जिम्मेवार?
हामी सबै जिम्मेवार हौँ। हामी
जनता त हो क्या हो, तर जसलाई तपाईँले नेता बनाउनुहुन्छ ऊ जिम्मेवार हो मेन।
धेरै जिम्मेवार चाहिँ उहाँ हो,
यो देशका
धेरै नेताहरू हो, उहाँ मात्रै नभन्नु।
धेरै जिम्मेवार चाहिँ उहाँ हो, हो त्यो हो।
र मैले तपाईँलाई के गरेँ भने मेरो यो एपिसोड हरेक दिन गगन थापाको क्षेत्रमा एउटा त्यो ढुक्कै हुनुहोस्, त्यसपछि कहिले केपी ओलीको, अहिले माधव नेपालको क्षेत्र पनि गराएको, कहिले प्रचण्डको क्षेत्र, कहिले शेरबहादुर देउवाको क्षेत्र, सबैलाई खबरदारी गरेको छु। किनकि म नेपाली नागरिक हो, यो मेरो कर्तव्य हो। र तपाईँहरू स्थानीय समाजको अग्रज भइराख्दाखेरि तपाईँहरूको कर्तव्य के हो भने समाजमा भइरहेका, तपाईँको समाजमा बसेका व्यक्तिहरू राष्ट्रहितमा छन् कि छैनन्, राष्ट्रहित विपरीत गर्छन् भने खबरदारी गर्ने हो कि होइन?
होइन, यहाँको भनाइसँग यहाँको भनाइसँग म सहमत छु, तर मेरो भनाइ के हो भने एउटा विशुद्ध सामाजिक संस्थाभित्र बसेर कुनै एउटा पर्टिकुलर दलको एउटा नेताको विरोध गर्नुभन्दा पनि
तपाईँले सोध्नुभयो 70 काण्ड के हो भनेर उहाँलाई, सर तपाईँहरूले सोध्नु, तपाईँको समाजको के को विरोध भयो? तपाईँको समाजको व्यक्ति, अग्रज व्यक्ति जुन छन्, जो मन्त्री भएको छन्, उसको 70 करोड काण्ड आउँदा आउँदै मन्त्री पोस्ट जागिर गएको छ, त्यो बारेमा किन गयो, तैँले खाएको होस् भने यो समाजमा लायक छैनस् भन्न जानुभयो?
सोध्न सक्नुपर्छ, हामीले माग गर्न सक्नुपर्छ, उहाँलाई सोध्न सक्नुपर्छ।
जानुभयो तपाईँ? हजुर जानुभयो सर?
व्यक्तिगत रूपमा उहाँको घरमा हामी नगए तापनि म पनि काहीँ मेरो म सुन्न भन्दैछु, मेरो पत्रिकाहरूमा मेरो तर्फबाट लेखहरू गइरहेको हुन्छ, त्यसमा पनि मैले उजागर गरेको छु।
हजुर जानुभएको थियो मान्यवर? हजुर जानुभएको थियो
यहाँले अगर हेर्न चाहनुहुन्छ भने त्यो पत्रिकाको लेखहरू म यहाँलाई फरवर्ड गरिदिन सक्छु।
अध्यक्षज्यू? ठिक छ हजुर।
मैले विरोध गरेको छु,
अध्यक्षज्यू, जुन बेला 70 काण्ड आएको थियो मैले नै यहाँ आएर सामाजिक बहिष्कार गरौँ भन्ने कार्यक्रम चलाएको थिएँ। त्यसपछि हजुरहरूको उपस्थित भयो, उहाँलाई भेटेर भन्नुभयो त त्यो बिचमा त तपाईँको पक्कै भेट भयो, यो 70 करोड काण्ड के हो भनेर सोध्नुभयो, के जवाफ आयो?
भेट भयो सोधेँ मैले सोधेँ के हो भनेर, के हो भन्ने त नसोध्न, यो त अख्तियार छ, यो चाहिँ हेर्छ नि मलाई हेर्न निकाय छ नि, निकायले कारबाही गरौँ भने
के हेर्छ त? प्रधानमन्त्री उसकै थियो, उसले सेभ गरेर राखेको छ।
होइन, उहाँको भनाइ भन्दैछु म। यो निकायले मलाई कारबाही गर्यो भने म दोषी हो।
हजुर।
निकायले मैले नैतिकताको भरमा मैले राजीनामा आधारमा राजीनामा दिएँ, मैले नैतिकताको आधारमा राजीनामा दिएको छु। गौतमजी भन्नुहुन्छ होला, दाई भन्नुहुन्छ, मलाई सम्मानै गरेर बोल्नुहुन्छ। र राज्यले के गर्छ अब यसलाई हेरेर निकायले के गर्छ? होइन, तपाईँको बारेमा धेरै आयो पेपरमा आउने, यो अलग कुरा, पेपरको स्वतन्त्र पेपर छ न।
त्यस्तो नैतिकतामा यो हो। अनि तपाईँको सबैलाई पत्रकारलाई धम्काउनेदेखि लिएर सारा कुराहरू सामाजिक व्यक्तित्वको चरित्र नै देखिँदैन त्यहाँ।
नै होइन, म नै मैले तपाईँलाई नै तपाईँलाई लागेको इल्जामको बारेमा अख्तियार
त्यो त सहमत,
सामाजिक व्यक्तित्वको चरित्र देखिन्छ उहाँमा?
त्यो चाहिँ देखिँदैन होइन।
जेमा पनि धम्काउने
तर कुरा के छ भने यो कुरा प्रष्ट अहिलेसम्म भएको छैन मलाई लाग्छ। यद्यपि अब सत्य तथ्य, अब मान्छेले घुस खाएको छ भने प्रष्ट रूपमा बोलौँ न म, मान्छेले घुस खाएको छ भने घुस चाहिँ मान्छेले देख्ने गरी त कसैले नै खाँदैन।
खाँदैन।
यो कुरा सत्य हो कि उहाँ त्यो कुरामा मुछिनु चाहिँ भएको छ।
हजुर
तर अब हाम्रो समाजको तर्फबाट व्यक्तिगत रूपमा उहाँलाई बोलाएर यस्तो कुरा हामीले सोधेका छैनौँ। यद्यपि उहाँ हाम्रो समाजमा हुनुहुन्छ
होइन, एउटा कुरो बकाइदा फोनमा डिलिङ गर्दै गरेको कुरा आएको छ, त्योभन्दा सत्य प्रमाण के चाहियो? सरकारमा छ, शक्तिमा छ, सबै कुरो उनीहरूकै हिसाबले चलेछ। म यहाँ बोल्दा बोल्दै मलाई मारिदिन सक्छन्, बुझ्नुभयो नि?
होइन, यो कुरामा म मेरो सहमति छ।
कुनै सुनवाई हुँदैन।
त्यस्ता व्यक्तिहरू समाजका मात्रै होइन देशका पनि भ्रष्टाचारी हुन्, त्यसलाई विरोध चाहिँ गर्नु नै पर्ने हुन्छ हामीले।
धेरै धेरै धन्यवाद।
अगर समाजले विरोध गरेन भने त्यस्ता मान्छेले अझ प्रोत्साहन पाउँछन्।
मसँग
हेर्नुहोस्, भोलि हाम्रा देशका जुन के छ भने बच्चा बच्चीहरू छन्, जुन जसले चाहिँ देशलाई हाँक्नुपर्छ होइन, तिनीहरूमा पनि एउटा गलत छवि चाहिँ त्यही सिकेर
त्यही सिकेर जान्छन्।
आउने चुनावमा यस्ता खालको भ्रष्टाचारीलाई जनताले हराउनुपर्छ।
जाने हुन्, हराउनुपर्छ।
धेरै धेरै धन्यवाद। एकजना एकदमै अग्रज, हेर्दाखेरि पनि पक्कै पनि देशको लागि केही योगदान दिन सक्ने जस्तो व्यक्तित्व हुनुहुन्छ।
Thank you, thank you.
स्वागत छ यहाँलाई। के भन्नुभयो नेताहरूलाई, के भन्नुहुन्छ तपाईँ एकचोटि सरस्वती भ्रष्टाचारी नेताहरूलाई
के भन्ने भ्रष्टाचारी नेताहरूलाई त अब त्यो त सिधै सबैले भनेकै कुरा भन्नुपर्ने हो नि।
म त चोर हो भन्छु नि।
के भन्ने?
अब सही होइनन् भन्ने त अब अहिलेसम्म सुनिएकै छ, भनिएकै छ।
होइन, उहाँले त भर्खरै म त चोर भन्छु भन्नुभयो, हजुर के भन्नुहुन्छ?
त्यही त चोर अब भन्ने नि, अब त्यो नराम्रो वर्ड किन युज गर्ने,
राम्रा नेताहरू चाहिँ सबैको समाजमा बस्छन्, जसले चाहिँ समाज मार्फत देश परिवर्तन गराउन्।
बस्नु होइन।
खराब नेताहरू चाहिँ सबैले बहिष्कार गर्नुपर्ने होइन?
खराब नेता बहिष्कार गर्नु नै पर्ने। अब त्यो रफ वर्ड किन यहाँ युज गर्ने होइन, यति राम्रो युट्युब च्यानलमा। त्यो त
एक किसिमले इन्डाइरेक्टली बहिष्कारै भएर समाजसँग नजिक नभएका हुन् गोकुल बास्कोटा।
त्यही भन्नु पर्ला। खोइ त हाम्रो समाजमा हामी यसरी हिँडिरहेछौँ, यही समाजमा बसेपछि त मन्त्री नै भए पनि एक दुईपल्ट त आउनुपर्ने हो, देखिनु पर्ने हो होइन, देखिनु पर्ने हो, आउनु पर्ने हो।
हजुर,
यही समाज खै हामीले त देखाएको छैन, उहाँहरूसँग भेट हुन्छ होला,
आउनु भएको छैन कहिले पनि। यति सानो ठाउँको विकासको घर छेउबाट माथि झ्यालबाट पनि हेर्न नसक्ने देशको विकास हेरे होला नि त?
कसरी हेऱ्यो होला नि त। खोइ त आफ्नो ठाउँलाई त आफ्नो घर
आफ्नो विकास हेरेका छन् नि, आफ्नो विकास हेरेका छन्, देशको विकास थोरै हेरेका छन्।
के विकास हेरेछन्? आफ्नो विकास हेरेछन्।
उहाँहरूले देशको विकास हेर्न सक्नुहुन्थ्यो भने यो समाजमा उहाँ देखिनु नै पर्थ्यो। म अगर नेता हुँ, मन्त्री हुँ भने म कम्तीमा समाजमा आउनुपर्छ, त्यो मेरो कर्तव्य हुनुपर्छ।
यति सानो ठाउँमा त उहाँ आउनुहुन्न भने देशलाई कसरी हेर्नुहुन्छ?
हस्,
आफू बसेको ठाउँमा यति सानो एरियामा दुईटा ओपन स्पेसमा उहाँ आउनुहुन्न, खोइ हामीले अहिलेसम्म 10 वर्ष भयो देखाएको छैन, देखाएको छैन।
गोकुल बास्कोटा
यहाँ को को हुनुहुन्छ 10 वर्ष भयो देखाएको छैन।
10 वर्ष भयो देख्नु भएको छैन।
अब यति सानो समाजमा आउनुहुन्न, उहाँ आउनुहुन्न, उहाँको श्रीमती अब कहिलेकाहीँ आउनुहुन्छ,
समाजले बहिष्कार गरेर मुख देखाउन लाज भएर नआएको हुन् कि?
त्यो उहाँलाई सोध्नुपर्छ। एकचोटि घरमा जाउँ न, हुनुहुन्छ भने बोलाउँ, गरौँ, कुरा गरौँ, होइन कुरा गरौँ हामी, होइन।
मिलाउनुहोस्, म आउन तयार छु, म साक्षात्कार गर्न तयार छु। किनकि हरेक टोल समाज, मैले त 75 जिल्ला 14 अञ्चल मान्छु, सबै ठाउँ खबरदारी गर्ने अभियान छ।
अब कसैले केही गर्न सक्दैन, यहाँ सुन्नुहोस्, यहाँ कसैले केही गर्न सक्दैन। आज जेसुकै गरोस् जेसुकै गरोस् भनेर कसैले कसैलाई साथ नदिएर हो, कसैले कसैलाई साथ नदिएर जेसुकै गरौँ हामीलाई के मतलब भन्ने हिसाबले गरे हो।
यतातिर
अब सबै एकजुट भएरै तपाईँहरू जसमा आउने हो, गर्ने हो, सोध्ने हो, क्वेसन गर्ने हो, क्वेसन दिन सक्नुहुन्छ कि सक्नुहुन्न, हामीले बनाएर पठाएको मान्छे हो, देशलाई समाजलाई केही गर्न सक्नुभएको छैन, हामीलाई केही गर्न सक्नुभएको छैन। यहाँ सामान्य एउटा नर्मल व्यक्तिले खटेर गरेको कुरालाई पनि उहाँ आएर हेरिदिनुहुन्छ भने देशलाई के गर्नुहुन्छ? यही कुरा सोच्नु न तपाईँ, के गर्नुहुन्छ?
ठिक भन्नुभयो उहाँले,
गर्न सक्नुहुन्न नि। हामी
ठिकै, ठिक भन्नुभयो,
सहमत हुनुहुन्छ है, ठिक
ओपनली भन्न सक्छौँ,
ठिक भन्नुभयो, ठिक भन्नुभयो।
भन्नुभयो।
हामी
यो एमसिसी पास गर्ने र भ्रष्टाचारी गद्दार नेताहरूलाई के भन्नुहुन्छ? चोर नै भन्नुहुन्छ?
म त्यस्तो नराम्रो शब्द चाहिँ नगरौँ, मलाई रिस उठेर मैले भनिहालेँ।
चोरलाई चोर भन्ने त के भन्नु?
त्यो होइन।
राजेन्द्र लिङ्गदेनले आफैले आफूलाई चोर भन्ने नेता भन्ने,
अब हामीले नै त्यो भोट दिएर उहाँहरूलाई उठायौँ त अरू सक्षमलाई पनि उठाउन सक्थ्यौँ नि त, हामी अरूलाई पनि दिन्थ्यौँ नि त।
होइन, सबैलाई चोर भन्न मिल्दैन, सबै चोर छैन,
मिल्दैन, त्यो त मिल्दैन।
गद्दारहरूलाई।
गद्दारलाई चोर भन्न एकदम डिरेक्टली भन्न मिल्छ,
चोर भने हुन्छ, मिल्छ, मिल्छ, त्यो चाहिँ
हामीले जहाँ जहाँ रिपोर्ट गऱ्यौँ यो काम अहिले हरेक दिन, अध्यक्षज्यू हजुरलाई म जानकारी गराउँछु, हरेक दिन यो रिपोर्ट गर्ने ठाउँमा एकजना आमाले कालो मोसो र जुत्ताको माला भन्नुभयो गणेशथान मन्दिरमा, अनि एकजना बाले चाहिँ कानुन बनाएर मृत्युदण्डको सजाय दिन्छु भन्नुभयो।
डिरेक्टली भन्न मिल्छ। हजुर हजुर
आज एकजनाले के भन्नुभयो भने सबै नेतालाई कोच पर्व गराउनुपर्छ भन्नुभयो।
हजुर।
अब कसैले कालो मोसो जुत्ताको माला, कसैले चाहिँ गोली ठोकेर मार्नुपर्छ, कसैले डाँडा कटाउनुपर्छ, एकजना नेतालाई पनि सम्माननीय बोली सुनिएन कोही पनि। भने अर्थ यहाँ पनि तपाईँहरूको आक्रोश त्यही देखियो।
होइन, गोली नै ठोकेर मार्नै पर्छ भन्ने त्यति ठुलो सजाय चाहिँ नदिउँ। र अब यस्तै यस्तै कुराहरूले ठाउँ ठाउँमा उनीहरूलाई अलिकति मनमा पर्दै जान्छ भने सुधार्ने मौका पनि दिउँ न, किन गोली नै ठोक्नु?
अनि सुध्रिन्छन् भन्ने ठिक छ, यो टोल यो समाजमा बसेका अग्रज व्यक्तित्व मन्त्री पनि भइसकेको, सम्भवतः भोलिको दिनमा म प्रधानमन्त्री हो भन्ने उहाँहरू दावा ठोक्दै हिँडेको व्यक्ति, यदि गोकुल बास्कोटाजी तपाईँको अध्यक्षतामा वार्ता गर्न तयार छन्, मिडिया फेस गर्न तयार हुनुहुन्छ भने म आग्रह गर्छु, म मनोज सापकोटा गोकुल बास्कोटाजीसँग यही चौरीमा यो जुन तपाईँले विकास गर्नुभएको छ समाजसँग राखेर उहाँसँग सामाजिक बहस, साझा बहस गर्न म तयार छु।
होइन, सुध्रिन्छ भने ठिक छ,
तपाईँले त्यो पहल गरिदिनु होला, मेरो आग्रह छ।
धन्यवाद। हुन्छ, म
समाजमा बसेपछि तपाईँको समाजको हरेक व्यक्तिले के के कर्म गरेको छ, राष्ट्र हित गरेछ कि घात गरेछ, यो सूचना लिने तपाईँको अधिकार हो। उसले जी होइन, यहाँ तपाईँ यो समाजको अध्यक्ष हो भनेपछि तपाईँ उसको यो गाउँको तपाईँ प्रधानमन्त्री हो, बुझ्नुभयो नि, ऊ सदस्य हो, यो टोल सुधार समितिको प्रधानमन्त्री तपाईँ हो गौतमजी। तपाईँको कर्तव्य यो समाजमा बस्नु छ भने चाहिँ तैँले चाहिँ यो समाजको दायराभित्र रहेर बस्नुपर्छ, यो समाजले दिएको शिक्षाभित्र रहेर बस्नुपर्छ। कसैलाई पनि, मलाई पनि, उहाँलाई पनि, उहाँलाई पनि, हो कि होइन?
सही हो, एकदम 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 सही हो।
सही छु म होइन त? देशमा तेरो प्रतिनिधि होला, तिम्रो प्रतिनिधि होला भाइ, छोरा भतिजा भाइ एउटा कुरो, तर यो समाजको सामाजिक व्यक्तित्व अध्यक्ष म हुँ र उपाध्यक्ष उहाँ हो, वरिष्ठ पदाधिकारी यो हो। त यो 291 कतिवटा घरको सदस्य होस्, त्योबाट यो भित्र यो समाज यो कमिटीको दायराभित्र रहनुपर्छ भन्ने चाहिँ सोच्नु पर्यो। कोही मान्छे जन्मिँदै ठुलो हुँदैनन्, मन्त्री हुँदै ठुलो हुँदैनन्, गाली खाने, जुत्ताको गाली खाने, हजारौँले गाली गर्ने मान्छे कसरी ठुलो भयो? एकजनाले यो मान्छे सही छ भनेर देखाइदिनुहोस् न मलाई।
होइन, उहाँ त देशको लागि त केही गर्दै गर्नु भएन, समाजको लागि पनि गर्नुभएको छैन।
गर्नुभएको छैन,
यो समाजमा बसेर यही समाजको कुनै पनि अनुशासन उहाँले खोइ पालन गर्नुभयो, खोइ पालन गर्नुभयो त, खोइ त हामीले गऱ्यौँ, हामी जतिको गरेर
पालन छैन है।
समाजको विकासमा उहाँको कुनै then चाहिँ छैन।
पनि त आउनुभयो, खोइ कुनै पनि then छैन, यही
मैले देखेको चाहिँ उहाँ अध्यक्ष, उहाँ उपाध्यक्ष।
यो समाजको
तर मलाई के लाग्छ भने म यहाँको मेम्बर हुँ, मैले जति देखेको छु यो समाजको होइन, यसको विकासमा उहाँको कुनै जिरो योगदान
विकासमा गोकुल बास्कोटाको कुनै योगदान छैन,
कुनै पनि छैन।
छ ल,
गोकुल बास्कोटाको जिरो योगदान,
यो
जिरो योगदान छ,
उपस्थिति पनि छैन।
ठाउँमा बसेर पनि भन्न खोजेको,
उपस्थिति पनि छैन ल।
यो ठाउँमा बसेर पनि।
यसो होला उहाँको चाहिँ कार्यक्षेत्र चाहिँ उहाँ अब काभ्रे भयो होइन, त्यहाँबाट त्यही त होइन, उहाँले त्यो त्यहाँबाट चुनाव जित्यो हुनाले धेरै धेरै हेर्ने सबै गर्ने उहाँ गर्नुहुन्छ होला।
होइन, बस्नुहुन्छ घर यहाँ हो, कार्यक्षेत्र काभ्रे भएर के फरक पऱ्यो र?
चिया खाउनु सक्छ,
पछि हुँदाहुँदै बसाइ यहाँ।
दर्शकवृन्द, यो अवस्था छ। मैले एकछिन कुरा राखेँ, यो अवस्था छ र टोल सुधार समिति मार्फत हामीले आग्रह गरेका छौँ। हस्, धन्यवाद। हामीले आग्रह गरेका छौँ कि यदि समाजमा बसेर यहाँका सामाजिक व्यक्तित्वहरू र हामी स्वतन्त्र नेपाली व्यक्तित्वहरूको उपस्थितिमा उहाँले अबको देश बनाउने प्लान उहाँको केही छ र त्यो बारेमा छलफल गर्न चाहनुहुन्छ भने यो वीर गोर्खाली अनलाइन मिडिया यो च्यानल मार्फत मनोज सापकोटा तयार छ, हामी जस्ता हजारौँ युवा तयार छन् र यहाँका समाजका अग्रज व्यक्तित्वहरू, महिला, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू पनि तयार छन्। उहाँलाई त्यो सामना गरेर आफ्नो नेतृत्व क्षमता अझ बढी देश बनाउने क्षमता देखाउनलाई आग्रह गर्दै अहिले हामी यो आजको
एउटा सानो काम छ, यो फोटो खिचेर जानु,
होइन खिचौँ त्यो, यो चिया खाउँ,
एक दुईवटा फोटो खिच्नु पर्ने।
होइन जाँदैनौँ अहिले हामी चिया।
म पनि छु, म उभिदिउँ न।
हुन्छ, म फोटो लिइदिन्छु ल।
अल मेम्बरहरूको चाहिँ सहयोग र आर्थिक सहयोग पनि, शारीरिक सहयोग पनि ले हामीले अहिले हामीसँग जम्मा 200 गाछ एभोगार्ड छन् हामीले रोपेको।
हजुर। हजुर।
र
यो व्यक्तिगत रोप्नु भयो कि कुनै सङ्घ संस्था या आफू आफू मिलेर समाज मिलेर गर्नुभयो?
यो आफै आफैमा यहीँकै समाजकै साथीहरूले कसैले 1000, कसैले 10,000, कसैले 5,000 सोध्छ।
हजुर।
अनि उहाँहरूको परिवारको नाउँमा, कसैले बुवाको नाउँमा, कसैले आमाको नाउँमा, कसैले आफ्नै नाउँमा चाहिँ स्मृतिको लागि चाहिँ यो बिरुवाहरूको डोनेसन गर्नुभएको छ। र डोनेसन गरेका बिरुवाहरू अधिकतर हामीसँग एभोगार्ड, मेकानियन नट, जो बिरुवाहरू चाहिँ सार्वजनिक ठाउँमा नेपालमा रोपिएका छैनन्।
ए ए हजुर। हजुर।
हामीले रोपेका बिरुवाहरू सार्वजनिक ठाउँमा नेपालमा रोपेका बिरुवाहरू लगभग 1400 थान बिरुवाहरू हामीले रोपेका छौँ। यो बिरुवाको
हजुर।
संरक्षण, यसलाई यो चाहिँ सबै अहिले चाहिँ सोसाइटीकै मान्छेहरू एक एक मेम्बरहरूले गरेको छौँ।
हजुर।
यो हाम्रो चाहिँ सभाहरू गर्ने चाहिँ सञ्चालन गर्ने कोठाहरू बनाएका छौँ।
ए ए हजुर।
यो सभा सञ्चालनले यो कोठा बनाएका छौँ। यो उतापट्टि हामीले शौचालय बनाएका छौँ।
हजुर।
यो चाहिँ बालबालिकाका लागि चाहिँ खेल्ने पार्क हो। यो बालबालिकाका लागि छ।
हजुर।
बालबालिकाका केही सामानहरू हामीले राख्न बाँकी छ, यसका लागि हाम्रो साथीहरू सब यो बन्दैछ।
बन्दैछ बिस्तारै।
यो तपाईँको 15 दिनपछि यो बालबालिका पार्क जस्तो देखिन्छ। 15 दिनपछि हामीले यसलाई साथीहरू अनुरोध गरेका छौँ। यो साथीहरू हामी अनुरोध गर्छौँ, जबरजस्ती छैन कसैलाई तैँले यो बापतमा यति रुपियाँ दिनुपर्छ भने हाम्रो आग्रह छैन।
हजुर। हजुर। सो इच्छाले गर्नु।
हामी अनुरोध, ए बाबु यति गर्न सक्नुहुन्छ कि यो बालबच्चाका लागि हो है, यो बालबच्चाका लागि हो, तपाईँ यो समाजको तपाईँ अलिकति आयमूलकवाला हुनुहुन्छ भने अलिकति सहयोग गरिदिनुहोस् है भनेर हामी अनुरोध गर्छौँ यहाँको साथीहरूलाई।
हजुर।
यहाँको साथीहरूबाट हरेक किसिमको सहयोग पाएको छौँ हामी। म अध्यक्ष हुँ, हरेक किसिमको सहयोग यहाँको साथीहरूले गर्नुभएको छ।
हजुर।
र जबरजस्ती छैन, खुल्ला खुल्ला जसले दिनुहुन्छ।
सो इच्छाले।
अब यहाँ त खुल्लामा त शर्माजी हुनुहुन्थ्यो, उहाँले 6 लाख रुपियाँ दिनुभयो सोसाइटीलाई, व्यक्तिगतले 6 लाख रुपियाँ पनि दिने व्यक्ति पनि हुनुहुन्छ यहाँनिर।
हजुर। हजुर। यो जग्गा चाहिँ कस्तो हो, आफ्नो हो या?
यो जग्गा चाहिँ यहीँका मान्छेहरूको आयोजनाले यो जग्गा एउटा आयोजना छ यहाँ। यो आयोजनाले चाहिँ हामीहरूको चाहिँ 20 देखि 52% हामीहरूको जग्गा काटेको छ।
हजुर। हजुर।
त्यो बापतमा यी बाटाहरू हाम्रै जग्गाबाट बनेको हुन्, यो पार्कहरू हाम्रै जग्गाबाट बनेको र यसको व्यवस्थापन गर्ने राज्यले एउटा चाहिँ मनोहरा एकीकृत आयोजना बनाएको छ।
हजुर। हजुर।
त्यो आयोजनाले चाहिँ यो काम गरेको छ।
हजुर। ए ए
र यसमा चाहिँ डोनेसन चाहिँ त्यो कर्मचारीको तलब भत्ता,
हजुर।
यति शौचालय छैन, कर्मचारीको तलब भत्ता सबै हाम्रै पैसालाई खाइरहेका छ आयोजनाले।
ए, यहीँबाट भइरहेको छ सबै।
यहीँबाट यहाँबाट चाहिँ हाम्रो चाहिँ भने गोजीबाट क्यास त यसो देखिएन, तैपनि अब मेरो 5 आना जग्गा थियो, 2 आना जग्गा कटो।
हजुर।
अहिलेको मूल्यमा 1 करोड 60 लाख रुपियाँ मेरो आयोजनामा खर्च लागेको छ।
हजुर।
अहिले मेरो घर भएको ठाउँको जग्गाको 1 करोड 60 लाख रुपियाँ चाहिँ आयोजनालाई मैले बुझाएको छु।
अँ। हजुर।
यस्तै यो चाहिँ अरबौँ रुपियाँ बुझाएको छ हामीले आयोजनालाई। हाम्रो जग्गाहरू चाहिँ 500 रोपनी जग्गामा 200 रोपनी जग्गा चाहिँ आयोजनाले हाम्रो लिरहेछ।
हजुर।
अनि यसभित्र चाहिँ यस्ता 4वटा पार्क छन्।
यहाँनिर भक्तपुरमा चारवटा छ।
यही यो 500 रोपनीको एरियाभित्र
त्यसलाई पनि फोकस गर्नुहोस् है, त्यसलाई फोकस गरेर ल्याउनु ल, उ त उसलाई
हजुर।
पोस्टरलाई फोकस गर्दै यसरी ल्याउनु।
यो सब यस्तो शौचालय तपाईँले देख्नुहुन्न तपाईँ।
हो।
ल यो लेडिजहरूको लागि यो फोटो राखेको हजुर।
ए, लेडिजलाई। हजुर, लेडिजलाई जेन्ट्सलाई छुट्टा छुट्टै छ।
छुट्टा यो दुईवटा लेडिजहरूको हो, यो यतापट्टि जेन्ट्सहरूको हो।
हजुर। हजुर।
प्रतिभा मैले यता यता आउन, यो अल्फा बिटा देऊ न। दर्शकवृन्द नमस्कार। हरेक क्षेत्रको हरेक खालको रिपोर्ट, जुन रिपोर्टले चाहिँ जनताले प्रत्यक्ष नजिकबाट निहालेका छन् र हरेक घर, हरेक व्यक्ति, हरेक समुदायमा गएर चाहिँ फिल्ड रिपोर्ट गर्ने जुन हाम्रो अभियान छ, त्यो अभियानलाई निरन्तरता दिँदै आज हामी फरक किसिमको कार्यक्रम लिएर आएको छौँ। अहिले यो यस्तो फरक किसिमको कार्यक्रम पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यो अल्फा बिटाको बिल्डिङ हो र पछिल्लो अवस्थामा एमसिसी विरुद्धको जनआन्दोलन जुन आन्दोलन चर्किएको थियो, प्रहरीसँग नेपाली जनताको युवाहरूको भिडन्त भएको थियो, ढुङ्गा हानाहान भएको थियो, यो रोड सबै कालो भएको थियो, यहाँ टायर बलेको थियो र प्लास्टिक गोलीहरू पनि चलेका थिए। यस्ता खालको गतिविधि दैनिक जसो यो ठाउँमा भइराख्दाखेरि स्थानीय जनतालाई, यहाँको व्यवसायीलाई र बाटो हिँड्ने बटाइहरूलाई चाहिँ के के असर गर्यो, उनीहरूलाई उनीहरूको धारणा के छ, त्यो सम्बन्धी फिल्ड रिपोर्ट बुझ्न स्थानीय स्थानमा हामी आएको छौँ। आउनुहोस्, साथमा रहनुहोला। हाम्रो यो कार्यक्रम यहाँलाई कस्तो लाग्छ, मन पऱ्यो भने चाहिँ साथ दिनुहोला। धन्यवाद।
धन्यवाद।
तपाईँको यो क्षेत्रमा पछिल्लो अवस्थामा एमसिसी सम्बन्धी आन्दोलन, एमसिसी खारेज गर र सरकारले पास गराउने अनि प्रहरी र जनताको भिडन्त यो एरियामा व्यापक भएको थियो होइन, केही दिन अगाडि है, ढुङ्गा हानाहान भयो।
हजुर हो,
यो छेउमा यो अल्फा बिटामा टायर, एक किसिमले टायर बालिएको थियो, धुवाँ आयो, प्रहरीहरूले असुर ग्यासहरूसम्म फाले होइन, आन्दोलनकारीहरूले पनि ढुङ्गा हाने। लगभग यो सडक सबै इँटा र ढुङ्गाले भरिएको थियो, पेटीका सबै इँटा ढुङ्गाहरू खनिएका छन्। तपाईँ यही तल काम गर्नुहुन्छ होइन, तपाईँहरूलाई कतिको असर गर्यो यो आन्दोलनले, वा यो आन्दोलन जायज हो होइन, जनताको माग एमसिसी जायज हो होइन, यहाँको धारणा के छ तपाईँको?
हजुर हो। एमसिसी जायज त हुँदै होइन होइन।
हजुर
एमसिसीको कारणले अब पब्लिकलाई त कति धेरै दुःख भयो, त्यो त थाहा भएकै कुरा हो, भनिराख्नु पर्दैन होइन।
हजुर।
यहाँ आन्दोलन हुनाले हामीलाई पनि धेरै नै असर पर्यो, किनकि हाम्रै अफिसमाथि पनि असुर ग्यासहरू आइराखेको थियो होइन। यहाँ बस्ने वातावरण पनि थिएन, कति ढुङ्गा मुढा भयो, कतिजना यहीँनिर हाम्रो अफिस वरिपरि भइरहेको थियो नि त, त्यही भएर धेरै नै असर गर्यो। यो गर्नु नहुने कुरा भइरहेको छ देशमा होइन।
त्यही त, सरकारले जनता सडकमा छन् अनि सरकारले एमसिसी मुद्दा जनतामा लगिदिएको भए आन्दोलन हुन्थेन, तपाईँहरूलाई असर गर्थेन होइन र?
हजुर हो,
अनि गल्ती कसको, जनताको कि सरकारको?
गल्ती त अभियसली सरकारकै हो, जनताको त केही पनि होइन होइन।
हजुर।
अब देश बेच्नु त झन् ठुलो गल्ती हो होइन। देश बेचिराखेका छन्, सरकार सही छ भन्नै मिल्दैन। सरकारको कारणले धेरै जनताहरूले दुःख पाए, कतिको ज्यान गयो, कति घाइते भए नेता र सरकारको कारणले गर्दाखेरि।
नेता र सरकारको कारणले
अब पब्लिक पनि खै के भन्नु अब।
सही ढङ्गले गएनन् होइन? कस्तो राम्रो बोलेको छ, यहाँ आउन, राम्रो बोलेको छ भने लास्ट बाइट लिन्छु भने तिमीले जति राम्रो कसैले बोलेको छैन अहिलेसम्म, आउन भने कस्तो रहेछ बेकुफ।
अनि के भन्नु भन्नु
सुन न, अब म सोध्छु अनि उत्तर देऊ न, जे बोलेछु।
न, पहिला के सोध्नुहुन्छ भन्नु न, त्यो एडिट गरेर हाल्ने हो नि होइन।
अनि त्यस सबै एडिट गर्ने नाच। अनि त्यसो भए यो एमसिसी जस्तो राष्ट्रघाती सम्झौता पास गरेर जनता सडकमा भए, नेताले पास गरे भनेपछि नेताले राष्ट्रघात गरे, गद्दार गरे,
हजुर,
के भन्न चाहनुहुन्छ त्यस्ता गद्दार नेताहरूलाई कसरी खबरदारी गर्न चाहनुहुन्छ?
एकछिन एकछिन एकछिन, सबजना हेर्छन्।
अर्काले हेरेर तिमी जस्तो कन्फिडेन्स भएको मान्छे यसरी हाँस्छौ
फर्स्ट टाइम हो नि त, नर्भस त भइहाल्छ नि।
होइन? त्यस्तो खालको राष्ट्रघाती सम्झौता गर्ने, जनताको कुरा नसुन्ने नेताहरूलाई कसरी खबरदारी गर्नुहुन्छ, के भन्नुहुन्छ?
के भन्नु त,
चोर फटा नेताहरूलाई सामाजिक बहिष्कार गर्नुपर्छ, कालो मोसो दलेर जुत्ताको माला लाउनुपर्छ र गाउँ घुमाउनुपर्छ, जे पनि भन्दा हुन्छ। आक्रोशमा आएको जनता हो तिमी, तिमीले जे पनि भन्नु पाउँछौ, बुझ्यौ नि?
आउने चुनावमा हराउनुपर्छ, कालो मोसो दल्नुपर्छ, देश को बनाउँछु भनेर हिँडेको मान्छेले देश लुटेपछि छोड्नु हुँदैन भन्नु पर्यो। ल, के भन्न चाहनुहुन्छ र यो खबरदार यो राष्ट्रघाती सम्झौता गर्ने, एमसिसी गर्ने नेताहरूलाई, देश बेच्ने नेताहरूलाई,
अब यो देश बेच्ने नेताहरूलाई त्यो मान्छे कति हेरेको,
त्यतिले मान्छे नेताहरूलाई
यस्तो नेताहरूलाई जुत्ताको माला लाएर मोसो दलेर देश निकाला चाहिँ नेताहरूलाई गर्नुपर्छ खासमा होइन। नेताले गर्दा धेरै जनताहरूले दुःख पाइरहेका छन् र अब पनि चुनाव त आइरहेको छ, फेरि पनि घर घरमा भोट माग्न त आउँछन् नै होला नेताहरू। यस्तो नेताहरूलाई चाहिँ नजिताम, हराम, देशमा हाम्रोलाई होइन राम्रोलाई लिएर आऊँ होइन। अब के भन्नु योभन्दा धेरै त म पनि के।
भनेपछि हामी जस्तो स्वतन्त्र युवा, पढे लेखेको, जान्ने, देश बनाउन चाहने, भ्रष्टाचार नगर्ने कोही पनि स्वतन्त्र युवालाई जिताऊ, पार्टी र यस्ता गद्दार नेता नबनाऊ है।
हजुर हजुर,
हस्, समय र समाजलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अगाडि यताबाट दर्शकवृन्द, यही ठाउँ हो टायर बालेको, अहिले पनि हेर्न सक्नुहुन्छ यो कालो हो, यो कालो छ, यो यहीँ टायर बालेको र यहाँबाट ढुङ्गा हानाहान, माथिबाट प्रहरीले हान्ने, तलबाट दर्शकहरूले हान्ने वा आन्दोलनकारीले ढुङ्गा हान्ने, यो निरन्तर चल्यो, धेरै दिनसम्म चल्यो र एमसिसी खारेजी र एमसिसी पास गर्ने पक्षको लडाइँ थियो यो। साँच्चै भन्दाखेरि स्थानीय हुनुहुन्छ तपाईँ यहाँ सेक्युरिटी गार्डको रूपमा हुनुहुन्छ, तपाईँ सुरक्षा दिनुहुन्थ्यो। यो बेलाको भिडन्तमा तपाईँले प्रत्यक्ष अनुभव गर्नुभयो होला, कस्तो लाग्यो? यो भएको राम्रो हो होइन वा यो किन यसरी भयो होला त?
अब यो हजुरको दुई पक्षको भिडन्त भयो।
हजुर।
एकातिर हजुरको जनताहरू आक्रोशित भए, एमसिसी नेपालमा चाहिँदैन भन्ने विरुद्धमा भए। अब जब नेपाल सरकारको तर्फबाट पुलिस सुरक्षाकर्मी थिए, उहाँको भिड हटाउने कार्यक्रम थियो र बानेश्वरबाट हजुरको जब भिड हटाउने कार्यक्रममा आन्दोलनकारीहरू यतापट्टि आए र यताबाट र माथिबाट तलबाट ढुङ्गा हानाहान, माथिबाट पुलिसले लखेट्ने कार्यक्रममा दोहोरो ढुङ्गा हानाहान भएको थियो। अब हजुर प्रत्यक्ष देखियो सर।
भएको थियो, यहाँले प्रत्यक्ष देख्नुभयो यो कुराहरू।
हाम्रो यतापट्टि लगभग
तपाईँहरू कसरी बस्नुभयो त? डर लागेन तपाईँहरूलाई?
डर त लाग्यो, जो हामी पनि लुकी छिपेरै बस्यौँ, अश्रु ग्यास पनि खाइयो, हामी पनि अश्रु ग्यास पनि खाइयो, लुकी छिपेरै बसियो।
लुके असुर ग्यास पनि खानुभयो?
हाम्रो यताका लगभग गाडीबाट दुई तिनवटा गाडीहरू पनि तोडफोड भयो हजुरको।
ए, गाडीहरू पनि फुटे, यहाँको गाडीहरू पनि तोडफोड भएका रहेछन्। अनि के भयो त यो जिम्मेवार कसले को त यो यसको जिम्मेवार को, नेपाली जनता कि शासक?
हजुर त्यसको पछाडि हजुरको जिम्मेवार भनेको त हुनुपर्ने शासक हो, तर कोही पनि भएनन् स्वयं।
तपाईँहरूलाई के लाग्छ? शासक हो। हजुर,
अब त्यो उहाँहरूलाई नै थाहा होला, अब जसको गाडी थियो त्यो विषयमा त्यति मलाई जानकारी छैन।
त्यही त, जनता सडकमा हुँदाहुँदै सरकारलाई के त्यस्तो हतारो पऱ्यो कि एमसिसी पास गरेर यस्तो गोली समर चलाउने, असुर ग्यास हान्ने, ढुङ्गा हानाहान गर्ने, यो कति दिनसम्म यस्तो आतङ्क चलेको थियो तपाईँहरूलाई?
हजुर
यो 2-3 दिन कन्टिन्यू।
लगभग 2-3 दिनसम्म चल्यो सर, कन्टिन्यू चल्यो 2-3।
तर त्यही कार्यकर्ताहरू जो धेरै ढुङ्गा मुढा गर्दै थिए नि, जसले तपाईँको ढुङ्गा मुढा गर्ने प्रहरीसँग गर्ने थिए नि, उसकै नेताले उता एमसिसी पास गरेपछि सबै फेरि तपाईँको सर्लक्क त्यो आन्दोलन गर्न छोडे।
हजुर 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 त्यो सवालमा त अब यो विषयमा धेरै कुराहरू मलाई पनि थाहा छैन,
के भन्न चाहनुहुन्छ यो सवालमा? नेताहरूको पर्सनल बार्गेनिङ रहेछ त्यहाँ।
पर्सनल बार्गेनिङ रहेछ भन्नु पऱ्यो। हामीले बाहिर
वास्तवमा साथी हो, यो पर्सनल बार्गेनिङ जस्तो देखिन्छ नेताहरूको, किनभने नेताहरू जब एमसिसी पास गरायो सबै त्यो आन्दोलन गर्ने, ढुङ्गा हान्ने कार्यकर्ताहरू आज एकजना पनि 10 दिन भइसक्यो सडकमा देखिएको छैन। 1 घन्टा अगाडि ढुङ्गा हानेर प्रहरीसँग भिडन्त गर्ने साथीहरू जब उसकै नेताहरूले एमसिसी पास गर्ने सम्झौता गरे, गठबन्धन टुट्ने डरले, तपाईँको एक किसिमले त्यो के अरे सरकारबाट बाहिरिने डरले वा आफ्नो राजनीतिक अस्तित्व समाप्त हुने डरले जब उनीहरूले एमसिसी सम्झौता गरे, नेता तथा कार्यकर्ताहरू सडकबाट उनीहरू सर्लक्क हिँडे। भनेपछि नेताहरूको यो द्वैत चरित्रलाई के भन्न चाहनुहुन्छ? यो त नालायक पनि होइन र?
देशको लागि त सर अब उहाँहरू जति त हामीले बुझ्दैनौँ, तर आम जनताहरूको बुझाइमा देशको लागि घातक हो कि भन्ने मतलब चाहिँ बुझ्न आइन्छ।
एमसिसी देशको लागि घातक हो। धेरै धेरै धन्यवाद।
तर हजुर।
यहाँ हुनुहुन्थ्यो तपाईँ पनि आन्दोलन भएको प्रत्यक्ष देख्नुभयो, कस्तो अनुभव गर्नुभयो, के शुभ नाम यहाँको?
हजुर देख्यो। मेरो नाम पाराश्वर मरासिनी।
ए, त्यो आन्दोलनको बेलामा तपाईँहरू कतिको आतङ्कित हुनुभयो, व्यवसायलाई कतिको असर गर्यो, जनताको कसरी गर्यो, जनताहरूको प्रत्यक्ष कुराकानी बुझ्न र तपाईँहरूको आवाज प्रत्यक्षका भेटेरै जनतामाझ पुर्याउनलाई हामीले यो कार्यक्रम सञ्चालन गरेको छौँ। तपाईँहरूलाई कतिको असजिलो भयो र यसरी किन गर्छन् सरकारले, जुन जनता सडकमा हुँदाहुँदै यस्ता कदमहरू किन गर्ने, जनतालाई गोली किन हान्ने, जनतालाई तपाईँको एक किसिमले के भन्ने यो असुर ग्यास किन हान्नुपर्ने, जनताले चाहिँ नेपाल प्रहरीका दाजुभाइलाई ढुङ्गा किन हान्नु पर्यो, तपाईँहरू कतिको आतङ्कित हुनुभयो यहाँ?
हामी त धेरै आतङ्कित भयौँ सर, धेरै जो भइयो।
धेरै है,
तपाईँको यहाँ ढुङ्गा मुढा गरेर र तपाईँको गोली वर्षे चाहिँ वर्षे ढुङ्गा मुढा
ढुङ्गा गोली बर्से चाहिँ ढुङ्गा मुढा बर्स्यो, अनि गोली पनि चलेको कुरा आएको थियो, प्लास्टिक गोली हो कि के गोली हो यहाँ
वर्षे प्लास्टिक गोली भन्यो, असर ग्यासको गोली, प्लास्टिक गोलीहरू चले।
चले है, प्रत्यक्ष देख्नुभयो।
हजुर प्रत्यक्ष देखेको।
कहाँ लुकेर बस्नुभयो तपाईँहरू?
हामी त पुरै सटर तानेर र सटरभित्र।
सटरभित्र। डर भयो?
हजुर
डर त तपाईँको के असर ग्यास हान्दाखेरि तपाईँको आँसु आएर र तपाईँको देख्नै नसक्ने भइयो कि।
देख्नै नसक्ने हुनुभयो।
हजुर त्यस्तो भयो। एकजना यहाँ ढल्नुभयो, यहाँ कान्तिपुर हस्पिटलदेखि अगाडि।
को ढल्नु भएको
को हो त्यो थाहा भएन सर, थाहा भएन।
थाहा भएन है, वाक्कै ढल्नुभयो।
बक्कै।
प्रहरीले जनतालाई वा जनताले प्रहरीलाई हानाहान गरेको पनि देख्नुभयो, लट्ठीले हानेको वा ढुङ्गा हानेको?
हजुर दोहोरो लट्ठीले हानेको पनि देखियो हजुर। अनि पछि गएर यो ढुङ्गाले पनि दोहोरै हाने, दोहोरै हान्दाखेरि यहाँको हाम्रो तिनवटा गाडी क्षति भए।
तिनवटा गाडी क्षति भए।
हजुर Welcome sir.
हस्, धेरै धेरै धन्यवाद। यहाँ यो सबैभन्दा बढी तपाईँको यो क्षेत्र पेटीका ढुङ्गा इँटाहरू उखालेर हानेका छन्। अनि हजुर के निकालिदिएका?
बाउन्ड्री निकालिदियो, यतापट्टिको बाउन्ड्री निकालेर इँटा हानिदियो भने हाम्रो त
बाउन्ड्री
ए त्यो त्यहाँको बाउन्ड्री नै निकालेर सबै इँटा हानाहान गरेर पर्सनल बाउन्ड्री निकालेर हाने।
धेरै क्षति भएको छ नि। हाम्रो त पर्सनल बाउन्ड्री नै निकालेर क्षति भयो। अब यसको जिम्मेवार को, यसको त अब कसले दिने पैसा खै?
त्यही त, कसले दिने पैसा, के दिने, जिम्मेवार को त?
यो त हामीले त बनाउनु पर्छ।
यसको बारेमा जनता सडकमा आए, नेताहरूसँग भिडन्त भयो वा प्रहरीहरूसँग भिडन्त भयो, तपाईँहरूको इँटा ढुङ्गा फाले। अब यसमा जिम्मेवार को भन्ने तपाईँहरूको प्रश्न है।
जिम्मेवार त सरकारै हुन पर्यो।
यो खालको व्यथिति विसङ्गति विरुद्ध जनता सडकमा आइराख्दाखेरि यतिको शास्ति यहीँको व्यवसायीहरूले भोग्नु परेको रहेछ। उहाँले गुनासो राख्नुभयो। हामी अझै धेरैभन्दा धेरै यो प्रत्यक्ष देख्नुहुने पसलेहरू, त्यहाँका व्यवसायीहरू र बाटो हिँड्ने व्यक्तिहरूलाई कति सहजता भयो, कति के भयो, यो बुझ्ने प्रयास गर्नेछौँ। धन्यवाद। यता बस्दिनँ केही भयो। एक सर नमस्कार है,
नमस्कार।
बटुवै हुनुहुन्छ, यही बाटो प्राय यतै हिँड्ने पर्छ कामहरू तपाईँहरूको।
हजुर हजुर, हाम्रो अफिस यही बाटोमा छ, यही लाइनमा।
365 दिनमा 200 दिनभन्दा बढी यो ठाउँमा कुनै न कुनै रूपले आन्दोलन भइरहेको हुन्छ, जनता सडकमा उफ्रेका हुन्छन्, कहिले प्रहरीसँग भिडन्त हुन्छ, असुर ग्यास हानाहान हुन्छ, ढुङ्गा हानाहान हुन्छ।
हजुर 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 हजुर।
यहाँहरूलाई यो खालको आन्दोलनले कतिको असर गरेको छ?
असर अब परिराखेकै हुन्छ। अब अफिस टाइममा चाहिँ कहिलेकाहीँ तल आउनुपर्ने, क्लाइन्टहरूसँग भेट्नुपर्ने स्थितिमा चाहिँ बाटोमा ब्लक भएकोले गर्दाखेरि चाहिँ हामीले उहाँहरूसँग भेट्न ओर्न र आफ्नो रेगुलर जुन दैनिक क्रियाकलापको कामहरू हुन्छ त्यो गर्नलाई गाह्रो परिरहेको अवस्था हुन्छ त्यो भएको दिनमा चाहिँ होइन।
हजुर हजुर
अब हुन त अब यो न्यायको लागि लडिरहनु भयो होला उहाँहरू होइन, र यो बाटो उहाँले हिँड्नु पनि आफ्नो अब अधिकार होला, तर अब हाम्रो यहाँ दैनिक तरिकाले गर्ने कामहरूमा चाहिँ अलिकति असर चाहिँ परेको छ।
परेको छ। यो जुन पछिल्लो अवस्थामा एमसिसीको काण्डमा चाहिँ ढुङ्गा हानाहान, यहाँबाट पनि प्रहरीहरू लखेटा लखेटी, इँटा हानाहान, असुर ग्यास हानाहान, यसमा यसले यहाँहरूलाई असर गरेको गरेन कहीँ कतै?
हजुर, असर भन्नाले अब अफिसको बेला बाहिर हो हल्ला हुने र तपाईँको ढुङ्गा पनि हाम्रो अब अफिसको परिसरभित्र पनि उहाँहरू कुदेर आउने र पुलिसले पनि लखट्ने हुनाले गर्दाखेरि चाहिँ अलिकति त्रासको स्थिति थियो त्यो बेला होइन।
हजुर, असुर ग्यास खानुभयो खानु भएन?
कुनै मान्छे माथि नै हाम्रो अफिस असुर ग्यास चाहिँ खाइएन, तर अब माथि नै हाम्रो अफिसमा पनि दुई चारजना कुदेर आउनुभयो, पुलिस पनि लखट्दै आउनुभयो होइन।
हजुर, कति यहाँ निर्दोषले पनि पिटाइ खाए यहाँहरूको।
खाए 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 हामीले प्रत्यक्ष देख्दा देख्दै अब हिँडिरहेको बाटोमा बटुवाहरूलाई पनि अब पुलिसको पनि गल्ती अब कसरी भन्नु होइन, अब उस्तै उस्तै हुन्छन् सबैजना, पिटेर लुक्ने पनि त्यही हुन्छन् होइन।
अनि यो कति भिडियोहरू भाइरल भएको छ, प्रहरीलाई गाली गरिरहेछन् तिनी बाटो हिँड्नेले, किनकि प्रहरीले उनीहरूलाई हाने, उनीहरू बाटो हिँड्ने रहेछ, आन्दोलनकारी रहेनछन्।
हजुर हो हो
त्यो आक्रोशहरू त्यो सामाजिक सञ्जालमा देखिन्छ।
हजुर। अब त्यो बाहिर निक्लिनै पर्ने अवस्था हुन्छ कति बेला हाम्रो पनि होइन, अफिसको कामले निक्लिनै पर्ने हुन्छ, ननिक्ल्यौँ अफिसको काम भएन।
यो किन भएको होला? जस्तै तपाईँ हामीले चुनेको नेताहरूले देशको सवालमा, जनताको सवालमा न्याय गरिदिएको भए जनता सडकमा आउँथ्यो होला त?
जनता सडकमा त अब आउनुपर्ने पनि एउटा अब जनता सडकमै आएनन् भने त कुनै पनि कुराको जब
होइन, त्यही त, उनीहरूले न्याय गरिदिएको भए त जनता सडकमा आउनै पर्थेन नि।
आउँदैन थियो होला, आउँदैन थियो होला, आउँदैन थियो होला, आउनु पर्दैन होला,
नेपाल बनाइदिएको आउनु पर्थेन, रोजगारीको व्यवस्था सिर्जना गरेको आउनु पर्थेन, एमसिसी बारेमा जब विवाद भइसक्यो त्यो कुरो जनतामा लगिदिएको भए आउनु पर्थेन, होइन र?
आउनु पर्दैन, त्यो भएको आउनु पर्दैन थियो होला।
ए सरसर्ती हेर्दा एमसिसी कस्तो लाग्छ तपाईँहरूलाई?
अब एमसिसी भनेको अब हुन त मैले पुरै एग्रिमेन्टको मैले मात्र होइन, यहाँ आन्दोलनमा आउने पनि कति साथीहरूले पढ्नु भएको थिएन होला होइन, मैले पनि पुरै पढेको छैन। जतिसम्म मैले जाने बुझे अनुसार चाहिँ अब विदेशी पैसा नेपालमा आउँछ भन्ने हो, र जुन पैसा नेपालमा हामीले भित्राउन खोज्यो त्यो नेपालको बजेटको हिसाबले धेरै ठुलो रकम पनि होइन होइन, र यसलाई यति ठुलो विषयवस्तु बनाउनु जरुरी पनि थिएन।
होइन, जरुरी थिएन।
दुईवटा पक्ष एउटा टेबलमा बसेर आफै बिच मध्यस्थता गरेर बनाएको भए सजिलै पास हुन्थ्यो होला, भइहाल्थ्यो, हुन्थ्यो।
देशको हकमा गरेको भए भइहाल्थ्यो नि। देशको कानुनभन्दा उनीहरूको कानुन माथि पार्ने कुरा किन गरेको, संसदमा किन लगेको कुरा त्यो हो नि त, विवाद त्यसरी आएको हो नि त।
किन गरेको होइन? हो हो, कुरा त्यही हो, विवाद त्यसरी नै आएको।
यो हेर्दाखेरि चाहिँ एमसिसी खारेज गर्ने आन्दोलन सही जस्तो लाग्यो त्यसो तपाईँलाई?
अब म चाहिँ अब मैले भने नि, अब जबसम्म पुरै पक्ष चाहिँ एउटा एग्रिमेन्ट या केही छ आफूले नपढेसम्म चाहिँ हामीले जज गर्नु हुँदैन होइन। राम्रो हो नराम्रो आफ्नो ठाउँमा होला, त्यो हेर्नलाई राम्रोको लागि मात्र गर्नु पऱ्यो, देशको हितमा गर्नु।
राम्रोको लागि मात्रै गर्नु पर्यो। यहाँको धारणा के छ यसमा?
त्यही हो, राम्रोको लागि
तपाईँले पनि प्रत्यक्ष अनुभव गर्नुभयो ढुङ्गाहरू यहाँ हानाहान लडाइँको?
प्रत्यक्ष भन्दा अफिसबाट चाहिँ हो, बट यताबाट चाहिँ गरेको छैन। तर मेन त्यही हो, यो चाहिँ हामीलाई जनतालाई एफेक्ट हुने भएर त यो आन्दोलन गर्यो नि त होइन। सो त्यही त, राम्रो भएको भए त पक्कै पनि गर्दैन थियो होला, राम्रो नभएको भए त गरिँदैन थियो होला, राम्रो भएको भए त कसले आन्दोलन गर्छ र?
जनताको लागि गरिएको।
त्यही नराम्रो
त्यसैकै लागि तपाईँहरू यही छेउमा हुँदाखेरि पनि यो आन्दोलन भइराख्दाखेरि मौन समर्थन त्यसो भए आन्दोलनकारीले पाएको जस्तो पाइयो, किनभने न्यायको लागि जनता लडेको देखियो। एउटा कुरा भन्छु ल, साधारण आन्दोलन म आफै पनि यो यसमा आन्दोलन गर्नेको अग्रज व्यक्तिमा पर्छु, मनोज सापकोटा, म आफै स्वयं। तर हाम्रो आन्दोलन ढुङ्गा मुढा वा प्रहरीसँगको भिडन्त कहिले पनि भएन, हुनु पनि हुँदैन।
साधारण हुनु पर्यो।
जहिलेबाट आन्दोलन भयो त्यो समाजवादी, एकीकृत समाजवादी र माओवादीका साथीहरू एमसिसी विरुद्ध आन्दोलित भएपछि ढुङ्गा मुढा बढी भएको देखिन्छ, सिधा कुरा। तर उनीहरूका टाउकोहरूले एमसिसी पास गर्ने भनेपछि त सबै हरायो त, यो आन्दोलन पनि हरायो, ढुङ्गा मुढा पनि हरायो, होइन र?
मेन विषयवस्तु त्यही देखियो। अब हामीले हेर्दाखेरि पनि जबसम्म टाउकेहरूले चाहिँ अब यो एक्सेप्ट नगरे बेलासम्म चाहिँ यहाँ थुप्रै हानाहान भयो, जनताहरू पनि कुटिए, तपाईँले भने जस्तै कार्यकर्ताहरू पनि कुटिए।
भयो। त्यस्ता टाउकेहरूलाई के भन्नुहुन्छ?
अब सरको उहाँहरूले चाहिँ अब भित्र उनीहरूको टेबलमै डिस्कसन भयो होला, त्यही टेबलको डिस्कसन 2-4 दिन पहिला गरिदिएको भए होइन, 2-4 दिन पहिल्यै त्यो कुरा सल्टाइदिएको भए त यहाँ जनताहरू असरमा पर्दैन थियो।
हजुर हजुर, के त बार्गेनिङ चलिरहेको थियो होला त यो बिचमा?
पक्कै पनि बार्गेनिङ बिचमा चलेर भएर त उहाँहरूले चाहिँ पछि एक्सेप्ट गर्ने बित्तिकै यहाँ सबै सामसुम्म भयो होइन।
हजुर
सो त्यो कुरा चाहिँ मैले अघि भने टेबलमै बस्नुहुन्थ्यो भने अलि पहिल्यै बसाए हुन्थ्यो, किन डेडलाइनमै पर्खिएर बस्यो होइन।
हजुर,
किन अब आज अन्तिम दिन छ, आजै चाहिँ अब यहाँ हुन त यहाँ तपाईँको हेर्दाखेरि अब यहाँ पुरै देशै के होला कि जस्तो स्थिति पनि माथिबाट हामी देख्थ्यौँ क्या कहिलेकाहीँ, किनभने अब यहाँ एकदम यहाँबाट उतातिर लिएर जाने त पुलिसको बिट लिएर जाने, फेरि यताबाट घेर्ने, हजुर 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 होइन, त्यो भएको देखिन्थ्यो।
देखिन्थ्यो। हो, उताबाट ल्याने तानातान, त्यसमा म पनि पर्छु एक दुईजना।
यो कुरा अलि पहिले गरिदिएको भए, उहाँहरूले पनि बसेर पहिले डिस्कसन गरिदिएको भए आफ्नो कार्यकर्ताहरूलाई जनताले दुःख पाउँदैन थियो।
जनताले दुःख पाउँथेन, कार्यकर्तालाई दुःख हुन्थेन, कार्यकर्ताले चोटपटक लाग्थेन, कार्यकर्ताले तपाईँ असुर ग्यास खान्थेनन्, होइन?
कार्यकर्ता पनि त जनतै हुन् होइन, खाँदैन, कार्यकर्ता पनि जनतै हुन्,
उनीहरू आफ्नो स्वार्थको लागि कसैलाई पनि प्रयोग गर्ने रहेछन्।
प्रयोग गर्ने रहेछ। त्यो चाहिँ देखियो।
यस्ता गद्दार नेताहरूलाई के भन्न चाहनुहुन्छ सचेत नेपालीको हैसियतले?
अब नेतालाई भन्दा पनि अब सचेत नेपालीको हैसियतले चाहिँ गद्दार नेता भन्दा पनि अब यस्तो हो, अब पोलिटिक्समा चाहिँ हामी अब सधैँ नेतालाई गाली गर्ने गर्छौँ होइन, हामी जनताले पनि अब पोलिटिक्समा जनता सचेत हुनु पऱ्यो, पोलिटिक्स त्यो छुट्याउनु पऱ्यो आफैले चाहिँ पहिला राम्रोसँग।
गद्दार नेताहरूलाई जनता सचेत हुनु पर्यो, को सही को गलत छुट्याउनु पर्यो। अब आउने चुनावमा युवा हुनुहुन्छ, स्वतन्त्र व्यक्तिहरूलाई जिताउने कि पार्टीको झोलेहरूलाई?
हजुर, अब त्यो चाहिँ अब हामीले क्यान्डिडेट वाइजै हेर्नुपर्ने हुन्छ होइन, कुनै कुनै पार्टी हो, उहाँ पार्टीकै पनि मान्छे कोही राम्रा हुन सक्छन्, कोही नराम्रा हुन सक्छन्।
स्वतन्त्र व्यक्ति जसले राष्ट्रिय झन्डा बोकेर आउँछन् उनीहरूलाई जिताउने कि पार्टीको झोलेहरूलाई? राम्रा आयो भने जिताउने,
राम्रो आफूले अवकरण गर्नु पऱ्यो, राम्रालाई जिताउनु पऱ्यो।
हाम्रालाई होइन राम्रालाई जिताउनु पर्यो,
देशको हित चाहनेलाई उनीहरूलाई गर्नु पर्यो।
देशको हित चाहनेलाई है, विश्वासिलो पात्र, समाजले पत्याएको, पढे लेखेको, योग्य।
हजुर हजुर, पैसाको पछि नलाग्ने।
धेरै धेरै धन्यवाद समय र संवादको लागि। हस्, आयो राम्रो। दर्शकवृन्द नमस्कार, हामी अहिले त्यो ठाउँमा छौँ, छेउमा एभरेस्ट होटल, उतापट्टि एभरेस्ट ब्याङ्क र पृष्ठभूमिमा पछाडि देख्न सक्नुहुन्छ यो तारबारहरू, यहाँ तारबारहरू र प्रहरीको त्यो घेरा देखिएको छ। 365 दिनमा 200 दिनभन्दा बढी यहाँ जनता कुनै न कुनै रूपले आन्दोलित हुन्छन्। पछिल्लो अवस्थामा एमसिसी मार्फत चाहिँ यहाँ धेरै जोरदार आन्दोलन भए, धेरै साथीहरू घाइते भए, धेरै धरकपट भए र प्रहरीको ढुङ्गा र जनताको ढुङ्गा हानाहान भयो। एक किसिमले अर्को जनआन्दोलन हुन्छ कि भन्ने वातावरण पनि सिर्जना भएको थियो। 365 दिनमा अधिकांश दिन यहाँ आन्दोलित भइराख्दाखेरि वरपरका स्थानीय बासिन्दालाई वा व्यवसायीहरूलाई वा यो हिँड्ने बटोहीहरूलाई कतिको सुविधा भयो, कतिको राम्रो भयो, नराम्रो भयो, उहाँहरूको धारणा के छ? जनताको हरेक चासो गुनासो प्रश्न र उत्तर सहित उहाँहरूको इन्ट्रेस्टको कुराहरू तपाईँमाझ पुर्याउने यो कार्यक्रम मार्फत वीर गोर्खाली अनलाइन टिभी तपाईँहरूमाझ लिएर आएको छु। आशा छ मेरो यो फरक किसिमको एपिसोड यो कार्यक्रम तपाईँले मन पराइदिनुहुन्छ। हामी जनताको र यहाँको व्यवसायीहरूको प्रतिक्रिया लिनेछौँ। धन्यवाद। हेर्नु त यति नजिकै सुरक्षा प्रहरीको यो जालहरू योहरू राखिएको छ र 365 दिनमा अधिकांश दिन आन्दोलनको अन्तिम आन्दोलन बिन्दु हुने ठाउँ यही हो। र यहाँ एउटा व्यवसाय जुन यहाँ क्याफे छ, यो खाजा खाने साथीहरू आउनुहुने रहेछ र अधिकांश आन्दोलन हुने ठाउँमा सँगै रहेको यो व्यवसायलाई कतिको असर गरेको छ यो आन्दोलनले वा यहाँ आउने दर्शकवृन्दहरूलाई कतिको असर गरेको छ, यो सम्बन्धी चाहिँ व्यवसायीहरूको के छ त गुनासो, त्यो बुझ्नलाई हामी यहाँ आएका छौँ। हामी कुरा गर्दैछौँ, यहाँ एकजना बहिनी हुनुहुन्छ। एक्सक्युज मी, हजुर नमस्ते, सुन्नु न, बोल्नुपर्छ। तपाईँहरू यहाँ 365 दिनमा व्यवसायलाई असर गरेको छ, तपाईँहरू आतङ्कित हुनुहुन्छ, कहिले गोली चल्छ, कहिले ढुङ्गा हानाहान हुन्छ। यो आन्दोलन भइराख्दाखेरि तपाईँहरूले कस्तो अनुभव गर्नुभएको छ? नराम्रो? तपाईँले के बोल्न खोज्दै हुनुहुन्थ्यो कृपया?
मैले बोल्नु पर्यो।
हजुर आउनु न। तपाईँहरूको व्यवसायमा असर गरेको छैन युवाको आन्दोलनले?
तर व्यवसाय भनेको कुरो त होइन, आन्दोलन भने त हुनै भएन।
हुनै भएन।
कतै पनि काहीँ पनि।
किन भएको होला आन्दोलन? अलिकति नजिक आउनु न।
तर के भन्दाखेरि अब सबैको सोच एक किसिमको सही नभए
त्यही त, जनता सडकमा किन आएको होला नि त?
मान्छेलाई कस्तो भन्दा राम्रो नराम्रो दुई पक्ष हुन्छ कुनै पनि काम गर्दाखेरि, त्यसलाई चाहिँ अब नेताहरूले बुझाउन नसकेरै हो यो
विशेष गरी के सम्बन्धी आन्दोलन हुन्छन्, किन गरे होला, के अनुभव पाउनुभयो तपाईँहरूले?
जुनसुकै आन्दोलन भइरहेको।
एमसिसीको बारेमा चरम विवाद थियो, जनता सडकमा थिए, एमसिसी घातक हो भनेर जनता भन्दै थिए, उताबाट नेताहरूले पास गरे। यो कुरामा केही छ तपाईँको धारणा?
एमसिसी घातक हुन पनि सक्छ नहुन पनि सक्छ होइन। अब यसमा चाहिँ आफूले सोच्नुपर्ने कुरो पछि के होला,
जनता सडकमा आएपछि नेताले त बुझ्नु पर्थ्यो नि त त्यो कुरा, जनतासँग सोधखोज गर्नु पर्थ्यो वा मुद्दालाई जनतामा लान सक्नु पर्थ्यो नि, होइन र? नभए त कोही पनि जनता सडकमा तातो घाम खाएर ढुङ्गा खान किन आउँछन् होला त?
जनतासँग मिलेर गर्दा चाहिँ राम्रो हुन्थ्यो, तर भएन। तर कुनै पनि व्यवस्था परिवर्तन गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब ढुङ्गा हान्ने नि चलन छ क्या, हाम्रो चलन छ, त्यो जहिले पनि भइरहन्छ यहाँ नेपालमा।
के भन्न चाहनुहुन्छ सरकारलाई? सडक आन्दोलन हुने चलन छ नेपालमा, त्यही भएछ। तपाईँहरूको व्यवसायलाई कतिको असर गरेको छ, व्यापारलाई?
व्यापार व्यवसायलाई चाहिँ आन्दोलन भने हुनै भएन, त्यस कारणले राजनीतिक अस्थिरता आउँछ। अस्थिरता आउनु चाहिँ हामी मगीमा पर्छौँ, मगी भएपछि हामी चरम सबैभन्दा लो स्तरको मान्छेलाई नै घाटा छ।
हस्, धन्यवाद। एकजना यहाँ सिस्टर हुनुहुन्छ, तपाईँले भएको आन्दोलन नजिकबाट निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ है?
हो, हेरिरहेछौँ।
दुःख हुन्थ्यो तपाईँहरूलाई?
दुःख नै हुन्छ अब व्यवसाय गर्ने मान्छेलाई। अब जे होस् हुन्छ नि, आर्थिक स्थितिको अभाव हुन्छ। अब यहाँ बाहिर
यत्रो घर भाडा तिर्नुपर्छ, अनि यति स्टाफहरू कर्मचारीहरू पाल्नुपर्ने हुन्छ, अनि 365 दिन आन्दोलन गर्ने, तपाईँहरूको व्यापार नचल्ने, ठप्प हुने,
स्यालेरी दिनुपर्छ, महिनाको 30 दिन हुन्छ, 30 दिनमा किनभने 15 दिन यहाँ आन्दोलन नै हुन्छ।
आन्दोलन हुन्छ है, असर गर्छ त्यसले।
हो, धेरै असर व्यवसायमा त धेरै असर।
के भन्न चाहनुहुन्छ सरकारलाई? सरकारले गरेका विभिन्न गतिविधि, जुन गतिविधि जनतालाई मन पर्दैन अनि जनता आन्दोलित छन्, त सरकारलाई के भन्न चाहनुहुन्छ? जनतालाई आन्दोलन नहुने वातावरण सरकारले बनाउने हो नि।
सरकारलाई चाहिँ अब के भन्नु, हामीले चाहिँ अब मेन कुरा अब त्यो नेताहरूलाई बनाउने नै यो पब्लिकले नै हो।
हजुर,
अब त्यो नेताले नै पब्लिककै कुरा सुन्दैन, जनतालाई नै मान्दैन भनेपछि अब हामीले त्यो नेता आउने नै भए, पाउने नै भयो, त्यही नै हो।
अनि जनता सडकमा आउने नै भए, अनि तपाईँले दुःख पाउने हुनुभयो। त्यस्ता देश र जनताको कुरा नसुन्ने नेतालाई के खबरदारी गर्नुहुन्छ?
अब त्यो के भनौँ,
जस्तै चुनाव आउँदैछ, फेरि त्यस्तै नेतालाई जिताउने त
चुनावमा भोट हाल्दाखेरि अलिकता विचार पुऱ्याएर जनताले हाल्नु पर्यो, मान्छे राम्रो मान्छे चुनेर चाहिँ भोट हाल्नु पर्यो,
राम्रो मान्छेलाई हाल्नु पायो, ताकि उद्योग व्यवसाय चल्न पाओस्, देश राम्रो होस्, अबको सन्ततिको भविष्य राम्रो होस्, होइन त?
राम्रो होस्। त्यस्तो हुन्छ नि त। फेरि यो राजनीतिकमा उठेको मान्छे पहिला पहिला सबै राम्रो नै हुन्छ, त्यो लाइनमा गइसक्यो भने फेरि त्यस्तै नै हुन्छ कि जो मान्छे राम्रो भएर जितायो भने त्यस्तै हो, ल्याउने हो,
होइन, हरेक 5 वर्षमा फेरि जिताएर त जनताले ल्याउने हो, अनि जिताउँदा त राम्रोलाई जिताउनु पर्यो नि। यहाँ त 52 सालमा महाकाली सन्धि गरेर शेरबहादुर देउपाले, अहिले 78-69 सालमा पनि उही प्रधानमन्त्री छन्, पटक पटक त उनी जनतामै जितेर आए नि।
त्यति हो,
त्यस्तो चाहिँ गर्नु हुँदैन।
गर्नु हुँदैन, त्यही हो।
अब राम्रो
अब भोट हाल्दाखेरि राम्रो मान्छेलाई हालोस्, हालेको भोट खेर नजाओस्, त्यति नै हो जनताको।
खेर नजाओस्। धेरै धेरै धन्यवाद। हामी खाजा खान आउने हुने सरहरूको हामीले केही कुरा राख्न मिल्छ हजुरहरूलाई? दिन जति यही ठाउँमा आन्दोलन हुन्छ, तपाईँहरू आज खाजा खान आएको देखियो, रेगुलर हो यहाँ खाजा खान आउने तपाईँहरू? आन्दोलन देख्नु भएको छ यहाँ भएको आन्दोलन प्रायः जसो आउनुहुन्छ, कतिको असर गरेछ त्यो आन्दोलन तपाईँहरूलाई?
आन्दोलनले अब देशको लागि गरेको आन्दोलनलाई, देशको हितको लागि गरेको आन्दोलनलाई समर्थन छ।
समर्थन छ? हजुर
त्यसमा चाहिँ कुनै हिसाबले हो व्यवसाय गर्ने मान्छेलाई असर गरेको होला, तर देशको लागि जायज गर्नुभएको छ, जायज गर्नु
हजुर, जायज गर्नुभएको छ। समग्रमा एमसिसी देशको पक्षमा छ कि छैन?
छैन, छैन, त्यो छैन, राम्रो हुँदै होइन त्यो।
छैन। जनता सडकमा छन्, एमसिसी खारिज गर भनेर नेताहरूले सदनबाट एमसिसी पास गरेर ठोकुवा गरेर के भन्छन्, मैले देश बचाएँ भन्छन्।
हो हो त्यो गलत गरिराख्नु, उहाँहरूलाई देशको मायै छैन, देशको माया छैन उहाँहरूलाई, किनकि उहाँहरूलाई पैसाको मात्र माया छ, पैसाको मात्र माया छ,
माया छैन, पैसाको मात्र माया छ। होइन भने पैसाकै माया हो त नेताहरूलाई?
पैसाकै माया। यदि यिनीहरूले एमसिसी बिना नेपाली जनता पनि त्यति गरिब पनि छैनन्। हजुरको 5-5 हजार, 1-1 हजार, 2-2 हजार उठाएर एमसिसीको भन्दा टेबल पैसा नेपालमै उठ्छ, हजुर उठ्छ उहाँको
10 गुणा बढी उठ्छ। हजुर, एउटा हाइड्रोको तपाईँको सेयर झिक्यो भने यो 55 अरब छ होइन, 55 खरब उठ्छ।
खराब उठ्छ।
हजुर,
तर उहाँहरूले चाहिँ देशको माया नभएर बाहिरी लगानी भित्र्याएर देशलाई सिद्ध्याउन खोज्दै हुनुहुन्छ, हामी त्यही बुझिरहेछौँ।
ओहो, मातृशक्तिको रूपमा यति सशक्त दमदार आवाज छ। म एउटा प्रश्न गरेँ हजुरलाई,
हजुर
नेताहरू जो अहिले लग्जरियस लाइफ बाँचिरहेको छन्, एउटा घरमा 2 चार चारवटा 10वटा गाडी छ, 2-4वटा घर छ, यो बानेश्वरको पनि ठुलो ठुलो बिल्डिङ सबै नेता कति कुनै न कुनै नेताको हो भन्ने सुनिएको छ।
हजुर,
यिनीहरूको व्यवसाय के होला? यत्र यत्र सम्पत्तिको प्रोपर्टीको मालिक हुने,
व्यवसाय उहाँहरूको के छ भन्नुहुन्छ भने उहाँहरूले जनताबाट उठाएको करबाट उठाएको पैसालाई सदुपयोग नगरेर दुरुपयोग गर्नुभयो, उहाँहरू भ्रष्टाचार गर्नुभयो, उहाँहरू देश बेचे, उहाँहरू
भ्रष्टाचार गरे, देश बेचे, विदेशीसँग मिलेर मुलुक तहसनस बनाए।
तसनस गराए हो। त्यो त हजुर हामीले देखेकै कुरा हो नि।
त्यही त एमसिसीको पैसा आयो भने पनि त्यो देशको हितमा जान्छ त,
सब होइन, जाँदै जाँदैन, उहाँहरूको चुनाव खर्च हुन्छ, हो चुनाव खर्च हुन्छ।
उहाँको चुनाव खर्च हुन्छ। भनेपछि खर्च गरेरै चुनाव जित्छु, फेरि अर्को 5 वर्ष नेपाली जनताको खुन पसिना रगत चुस्छु, नेताको भनाइ त्यही हो।
आधा आधा नेपाल बेचिसक्नु भएको छ, आधा बाँकी भएको पनि उहाँहरूले बेच्नुहुन्छ। मैले बुझेको त्यति हो है।
जनतालाई कसरी जगाउन चाहनुहुन्छ तपाईँले?
जनताहरू त अब त आवाज उठाउनुपर्छ, बाहिर आउनुपर्छ। हामी देशको स्वाधीनतै नभए हाम्रो स्वाधीनता त काहीँ पनि रहँदैन। जबसम्म देश रहन्छ तबसम्म हामी रहने, नेपाली रहने जस्तो लाग्छ मलाई।
हजुर,
नेपाल रहने नेपाली रहने हो
एकचोटि एउटा भाषामा गद्दार नेताहरूलाई खबरदारी वा कारबाही गर्ने वा गाली वा प्रशंसा गर्नु पर्यो भने के भन्नुहुन्छ?
होइन। प्रशंसा त गर्ने ठाउँै उहाँले राख्नु भएन। मैले मात्र होइन, आम नेपाली जनताले उहाँलाई गाली नै गर्नुहुन्छ। गद्दार नेताहरू सुध्रिने मौका धेरै दिएको पनि हो जनताले, अब सुध्रिनु हुँदैन, उहाँहरूलाई कानुनी कारवाही गर्नुपर्छ।
कानुनी कारबाही पुग्छ त्यतिले?
कानुनी कारवाही गर्नुपर्छ, देश निकाला गर्नुपर्छ यस्ता गद्दार हो उहाँहरूलाई।
देश निकाला गर्नुपर्छ। मैले योभन्दा पहिले लगभग 10-20 वटा फिल्ड रिपोर्टिङ गरेको छु, जनताको यसै गरी प्रत्यक्ष कुराकानी आवाजहरू लिने गरेको छु। अधिकांशले चाहिँ कालो मोसो जुत्ताको माला, सामाजिक बहिष्कार, अनि एकजनाले त आज कोत पर्व गराउनुपर्छ नेताहरूलाई, सामूहिक कोत पर्व भन्नुभयो। अर्को एकजना बाजेले के भन्नुभयो भने कानुन बनाएर 10,000 नेतालाई मार्नुपर्छ, मृत्युदण्ड दिनुपर्छ भन्नुभयो।
होइन, यस्तो छ, हाम्रो नेपालमा मार्ने कानुन बनेको पनि छैन, बनाएर हो
होइन, बनाएर जसरी यिनीहरूले भ्रष्टाचार गर्न विधेयक बनाउँछन् नि, एमसिसी पास गर्न संसदमा लगे नि, वा तपाईँको के अरे अख्तियार प्रमुखलाई निकाल्नु पर्यो भने तपाईँको संसदको उसबाट बहुमतले उनीहरूले तिनीहरूलाई के भन्छ त्यसलाई, के भिटो लाउँछन् रे, सरी होइन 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 एकछिन है, हाम्रो सुशीला कार्कीलाई के भनेर निकालेका थिए?
अविश्वास
महाअभियोग, सरी हो, महाअभियोग लाएर उनीहरू नेताहरूले आफ्नो मनसुबा आफ्नो गलत कार्यलाई पुरा गर्छन् नि, त्यसै गरी नेतालाई चाहिँ जनताले गर्न सक्दैनन् त?
जनताले चाह्यो भने उहाँहरूलाई त्योभन्दा ठुलो गर्न सक्छन्, त्योभन्दा ठुलो गर्न सक्छन्
गर्न सक्छन्। कालो मोसो जुत्ताको माला, मृत्युदण्डको सजाय वा कोत पर्व गराउने वा कानुन बनाएर मृत्युदण्डको सजाय जायज छ
उहाँहरूलाई त्यो पनि होइन। अब म त यो भन्न चाहन्छु, देश विरुद्ध नेताहरूलाई त अब घरमा हामीले बसेर हामी जस्तो हजारौँ महिलाहरूले पनि चुलो चौको होइन, हामी जस्तो सबै महिलाहरूले हाम्रो नेपालमा हजुरको खुकुरी आसी बञ्चरा सबै छ, त्यो लिएर निस्केर उहाँहरूलाई संसद यो के अरे संसद भवनभित्र छिर्न दिनु हुँदैन। मेरो मान्यता त्यति हो।
है। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। साउनी नमस्कार, आराम हुनुहुन्छ?
आराम छु,
अनि यो एमसिसीमा आन्दोलन भइराख्दाखेरि यहाँ प्रहरीको यही गल्लीमा यहाँ भिडन्त भइराख्दाखेरि पनि आराम हुनुहुन्थ्यो?
आरामै थिएँ,
यो बेच्न यो व्यवसाय गर्न मिलेको थियो त्यतिखेर?
मिलेको थियो,
प्रहरीहरूको यहाँ भिडन्त भइराख्दाखेरि पनि तपाईँलाई असर गरेको थिएन?
थिएन गरेँ।
गरिराख्नु भएको थियो भनेपछि त्यो बेला व्यापार बढी भएको थियो तपाईँको। हजुर, मान्छे भिड थियो नि त
त्यस्तै हो व्यापार जहिले।
है। हजुर यहीँको हुनुहुन्छ, यो आन्दोलन प्रत्यक्ष देख्नु भएको थियो हजुरले एमसिसीको आन्दोलन?
म हेर्न आइदिएँ। त्यो बुढो मान्छे कहाँ यस्तो यस्तो बुढो मान्छे हेर्न आउँछन्?
आउनु भएन? किन आउनु हुँदैन हेर्न?
ए त्यो कहाँको के के कहिलेको फोहोर पानीको फोहोर हान्ने कहाँ के गर्ने भइरहेको थियो, डर लाग्यो आइएन।
डर लाग्यो आउनु भएन। प्रहरीबाट यो भिडन्त भइराख्दाखेरि चाहिँ यहाँको जनताहरूलाई असर गरेन त?
थाहा भएन, हामी तलसम्म चाहिँ पिरो गइरहेको थियो।
पिरो गएको थियो। तपाईँहरूलाई असुर ग्यास लागेन? ढुङ्गा मुढा केही पनि लागेन?
असल ग्यास लाग्यो, ढुङ्गा मुढा लागेन।
असुर ग्यास लाग्यो, त्यो हुँदा पनि राम्रो भयो त्यसो भए।
खै थाहा छैन यस्तो कुरा।
पनि थियो त्यो भिडन्तमा। तपाईँको त्यो भिडन्तमा गर्दाखेरि तपाईँको मेन चाहिँ सबभन्दा दुःख पाएको भनेको चाहिँ सर्वसाधारणहरूले जुन आफ्नो काममा हिँडेको हुन्छ नि, जो आन्दोलनमा लागेको, आन्दोलन बिनाको काममा हिँडिरहेको हुन्छ नि, उनीहरूलाई नि पुलिसहरूले लठीचार्ज गर्न त्यसरी चाहिँ पाइँदैन थियो।
ए अँ अँ प्राय बिना आन्दोलनको बाटो हिँड्ने मान्छेहरूले धेरै पिटा खाए, आन्दोलनकारी भागे, बटुवेहरूले पिटा खाएका छन्।
त्यसो भए हस्पिटल बाटोमा नि कुटा खायो। इभन कि छोरी मान्छेहरूले पनि हस्पिटल जान, हस्पिटल गएर घर फर्केको बिरामी मान्छेहरूले पनि तिनीहरूलाई पनि हातपात हालेको प्रत्यक्ष लाइभमा देखेको छ।
देखिनुभयो।
हजुर, म सधैँ 3 दिन यहाँ, तिनै दिन मेरो अफिस यहीँ अगाडि हो, म यहाँ आएर बसिरहेको।
तपाईँहरू सधैँ यहीँ हुनुहुन्थ्यो, यो अफिसै अगाडि हो। धेरै असर गर्यो आन्दोलनले, प्रहरी भिडन्तले, जनताहरूको भिडन्तले असर गर्यो।
धेरै धेरै असर गर्यो यो आन्दोलनकारी अब त्यो त जनताहरूको के पाइस नेपाली, के पाइस नेपाली केरा भने जस्तै भयो सर।
तर जनता किन सडकमा आएको होला नि त नेताहरूलाई खबरदारी गर्न भनेर है?
न के भयो त्यत्रो आन्दोलन गर्यो, के गर्यो?
कसले गरेर भएको त यो?
यो सबै अब
सरकारको गल्ती हो।
सरकारकै हो।
एमसिसीको बारेमा यहाँको धारणा के छ?
एमसिसी पास गर्दाखेरि नै ठिकै होला जस्तो लाग्छ, किनभने यो सरकारले खानु भन्दाखेरि देश बन्छ भने एमसिसी ठिक हो।
एमसिसी ठिक हो, सरकारले खाएको राम्रो हो।
सरकारको पारा देख्दाखेरि चाहिँ एमसिसी आएको राम्रो मेरो अनुसार चाहिँ।
सरकारको पाराले कसरी ठिक हो?
जनताको अनुसार चाहिँ जनताको लागि चाहिँ होइन, तर यो हाम्रो यो नेताहरू जुन हुनुहुन्छ नि तिनीहरूको लागि चाहिँ एमसिसी ठिक हो मेरो धारणा।
सरकारले ल्याएको हो, जनता सडकमा छन्, नेताहरूको लागि एमसिसी ठिक हो। तपाईँ जनता हो कि सरकार हो?
म जनता हो,
जनताको लागि ठिक होइन भनेपछि तपाईँको लागि पनि ठिक होइन।
मेरो लागि पनि ठिक होइन,
त्यसो एमसिसी खारेज गर्नु पर्यो।
खारेज गर्नै पर्यो।
ल, धेरै धेरै धन्यवाद बाबु।
हजुर।
हामी नेताहरूलाई
यस्तो नेताहरूलाई जुत्ताको माला लाएर मोसो दलेर देश निकाला चाहिँ नेताहरूलाई गर्नुपर्छ खासमा होइन। नेताले गर्दा धेरै जनताहरूले दुःख पाइरहेका छन् र अब पनि चुनाव त आइरहेको छ, फेरि पनि घर घरमा भोट माग्न त आउँछन् नै होला नेताहरू। यस्तो नेताहरूलाई चाहिँ नजिताम, हराम, देशमा हाम्रोलाई होइन राम्रोलाई लिएर आऊँ होइन। अब के भन्नु योभन्दा धेरै त म पनि के।
भनेपछि हामी जस्तो स्वतन्त्र युवा, पढे लेखेको, जान्ने, देश बनाउन चाहने, भ्रष्टाचार नगर्ने कोही पनि स्वतन्त्र युवालाई जितौ, पार्टी र यस्ता गदार नेता नबनाऊ है।
हजुर हजुर,
हस्, समय र समाजलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।